जय नेपाल इन्टरनेसनल फाउन्डेसनका अध्यक्ष डाक्टर यादव पण्डित लगायत सम्पूर्ण साथीहरू आजको कार्यक्रममा आफ्नो भावनालाई सेयर गर्ने, आफ्नो अनुभवलाई सेयर गर्न यहाँ उपस्थित हुनुभएका हाम्रा अतिथि संजय उपाध्यायज्यू, यहाँहरू सबैलाई आजको बिहानीमा म स्वागत गर्न चाहन्छु। जय नेपाल इन्टरनेसनल फाउन्डेसन अन्तर्गत ग्लोबल नलेज नेटवर्कले बेला बेलामा यसरी नै विभिन्न विषयहरूमा छलफल, विचार विमर्शका कार्यक्रमहरू गर्दै आइरहेको छ। त्यसैको सिरिज स्वरूप आज हामी अबको बाटो शीर्षक दिएर हामीले पहिलो भाग प्रसारण गर्दैछौँ। यो चाहिँ हामी निरन्तर रूपमा अगाडि बढाइरहनेछौँ। विगतको केही महिनामा हामीले हाम्रो मातृभूमिमा थुप्रै उथल पुथलहरू देख्यौँ। राजनीतिक पार्टी, यसको नेतृत्व, कार्यकर्ताहरू, हामी सबैको अयोग्यता भनौँ, असक्षमता भनौँ, यसले गर्दा हामीले सार्वजनिक सम्पत्ति मात्र होइन, थुप्रै व्यक्ति, थुप्रै युवाहरूको जीवनलाई पनि तिलाञ्जली दिनु पर्यो। त्यो मात्र होइन, एउटा सिस्टममा चलिरहेको सरकार 24 घन्टाको आन्दोलनबाट हट्यो र नयाँ सरकारको सुरुवात भयो। यसले नेपाली समाजमा, नेपाली राजनीतिक वृत्तमा कस्ता कस्ता प्रश्नहरू जन्माए र कस्ता उत्तरहरू खोजिरहेका छन् त? आज हामी अबको बाटोमा यही विषयमा हामी छलफल गर्न गइरहेका छौँ। आजको छलफलमा यो अबको बाटोमा आउने प्रश्नहरू, कस्ता प्रश्नहरू आउन सक्छन् र कस्ता उत्तरहरू खोजिन सक्छन् भन्ने विषयमा आफ्ना धारणा राख्नको लागि संजय उपाध्यायज्यू यहाँ हुनुहुन्छ। उहाँ लेखक, विश्लेषक, पत्रकार र बौद्धिक व्यक्तित्व हुनुहुन्छ। उहाँ अहिले मिचिगनमा बसोबास गर्नुहुन्छ। कार्यक्रमलाई सुरु गर्नुभन्दा अगाडि म थोरै औपचारिक रूपमा कार्यक्रमलाई अगाडि बढाउनको लागि कार्यक्रमको बारेमा र हाम्रो जय नेपाल इन्टरनेसनल फाउन्डेसनको बारेमा थोरै प्रकाश पारिदिनु हुनको लागि म जय नेपाल इन्टरनेसनल फाउन्डेसनका अध्यक्ष डाक्टर यादव पण्डितज्यूलाई म समय हस्तान्तरण गर्न चाहन्छु। डाक्टर यादव पण्डित, अबको समय तपाईँका लागि।
हजुर नमस्कार, जय नेपाल। कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय मित्रहरू, जय नेपाल फाउन्डेसनसँग सम्बद्ध र अन्य सबै साथीहरू, आजको कार्यक्रमको मुख्य आकर्षण तथा यो विषयका विश्लेषक वक्ता आदरणीय संजय उपाध्यायज्यू, सबभन्दा पहिला त म सञ्जयजीलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। हाम्रो सानो प्रयासमा उहाँले यो कार्यक्रममा उपस्थित हुने र आफूलाई लागेको अहिलेको क्रिटिकल टाइममा आफूलाई लागेको विचारहरू व्यक्त गर्नलाई तयार हुनुभयो। छोटो समयको जानकारीमा देश सबैलाई जिज्ञासा भएको कुरा हो, अब के हुन्छ भन्ने, त्यही प्रश्नमा घोतिएर आज हामी छलफल गर्दैछौँ। जय नेपाल फाउन्डेसनको बारेमा सानो कुरा भन्नुपर्दा जय नेपाल इन्टरनेसनल फाउन्डेसन 2023मा हामीहरू जस्तै यो विभिन्न विषयमा संसारभरि छरिएका नेपालीहरूलाई एकताबद्ध गर्ने, आपसमा एकअर्काको कुरा सेयर गर्ने, छलफल गर्ने र विभिन्न विषयमा छलफल गर्ने, सौहार्दता पनि कायम गर्ने, एक किसिमको मित्रता पनि जारी रहोस् भन्ने उद्देश्यले र त्यस्तो मित्रता हुँदा, सौहार्दता हुँदा, कनेक्सन हुँदा, नेटवर्क हुँदाखेरि त्यो नेटवर्क मार्फत हामी नेपालको विकास प्रयासमा केही सहयोग गर्न सक्छौँ भने त्यो पनि गर्न तयार हुने, सामाजिक क्षेत्रमा केही काम गरौँ भनेर स्थापना गरेको संस्था हो। यो अमेरिकामा रजिस्टर्ड छ, विस्कन्सिन राज्यमा, 501(c) non profit making अर्गनाइजेसनको रूपमा, र यसको केन्द्रीय कार्यालय चाहिँ फिजिकल अफिस नेपालमै काठमाडौँ अनामनगरमा छ। त्यहाँ हाम्रो जय नेपाल फाउन्डेसनको नेपाल शाखा पनि छ, जय नेपाल फाउन्डेसन नेपाल। यो संस्था अन्तर्गत अहिले हाम्रो 38वटा च्याप्टरहरू चाहिँ संसारभरि छरिएर रहेका छन् र विभिन्न वर्किङ ग्रुप फर्म्याटमा म जसले म्युट गर्नुभएको छैन उहाँहरू सबै साथीहरूलाई, जसले बोल्नु भएको छैन उहाँहरूले आफैले म्युट गरेर हामीलाई सहयोग गरिदिनु अनुरोध गर्छु।
अनि हाम्रो यो नलेज नेटवर्क चाहिँ संसारभरि रहेका विभिन्न विषयमा काम गरिरहेका विज्ञहरूको बिचमा छलफलहरू आदान प्रदान गर्ने, आफ्नो योग्यता विषय केन्द्रित बहसहरू गर्ने एउटा लुज नेटवर्क जस्तो रूपमा हामीले यसलाई स्थापना गरेका छौँ। डाक्टर निरज श्रेष्ठले यसलाई कोअर्डिनेट गर्नुभएको छ र केही साथीहरू समितिमा हुनुहुन्छ। हामी निरन्तर रूपमा यो विभिन्न विषयमा हामीले कार्यक्रम गरेका छौँ। मलाई सम्झना छ, मैले बिर्सेको छैन भने सबभन्दा पहिलो कार्यक्रम चाहिँ हामीले हाम्रो जाजरकोटमा भूकम्प आए लगत्तै त्यो भूकम्पको विषयमा चाहिँ नीति बनाउने तर्फमा कसरी काम गर्न सकिन्छ त्यो विषयमा काम गरेका विज्ञहरूको बिचमा र स्थानीय निकायमा काम गरिरहेको त्यो प्रदेशको मुख्य एकजना मन्त्रीलाई पनि बोलाएर त्यो प्रदेशमा काम गरेका नगरपालिकाका मेयर, उपमेयर, विभिन्न पार्टीका स्थानीय प्रतिनिधिहरूलाई बोलाएर हामीले पहिलो कार्यक्रम सुरुवात गरेका थियौँ यो नलेज नेटवर्कले। र त्यस यता निरन्तर रूपमा विभिन्न विषयमा आवश्यकता अनुसार चाहिँ त्यही विषयसँग सम्बन्धित व्यक्तिहरूलाई बोलाएर हामीले कार्यक्रमहरू गर्ने, छलफलहरू गर्ने र त्यसबाट सिक्ने हामीले प्रयत्न गरिरहेछौँ। यो निरन्तर रूपमा रहन्छ। त्यस्तै हाम्रो वुमनहरूको पनि नेटवर्क छ। संसारभरि रहेका नेपाली महिलाहरूको व्यक्तित्व विकासमा योगदान गर्न सकियोस् र नेपालको सन्दर्भमा चाहिँ नेपालको राजनीतिमा पनि, नेपालको सामाजिक क्षेत्रमा पनि महिलाहरूको भूमिकालाई चाहिँ हामीले हेल्प गर्न सकियोस् भनेर हाम्रो विनिता अधिकारीको नेतृत्वमा चाहिँ ग्लोबल वुमन नेटवर्क छ, त्यसले काम गरिरहेछ। त्यस्तै गरेर युथहरूलाई पनि, नयाँ पुस्ताका युथहरूलाई चाहिँ कोअर्डिनेट गरेर काम गर्नको लागि चाहिँ मदनजीको नेतृत्वमा अस्ट्रेलिया बस्नुहुन्छ, उहाँको नेतृत्वमा, मदन राज पौडेलको नेतृत्वमा हामीले ग्लोबल युथ नेटवर्क छ। त्यस्तै गरेर स्पोर्ट्ससँग सम्बन्धित साथीहरूको लागि काम गर्ने साथीहरूको ग्लोबल स्पोर्ट्स नेटवर्क छ र मिडियामा काम गर्ने साथीहरूलाई चाहिँ एकत्रित गर्न, तिनीहरूको बिचमा कोअर्डिनेट गर्नलाई ग्लोबल मिडिया नेटवर्क छ। त्यसको हाम्रो भगीरथ योगीजीले त्यसलाई कोअर्डिनेट गर्नुहुन्छ र यसका च्याप्टरहरू मार्फत हामीले खास गरेर नेपालसँग जोडिएर र आफू बसेको ठाउँमा पनि सामाजिक काम गर्ने प्रयास गरिरहेछौँ। हाम्रो मुख्य उद्देश्य चाहिँ एकजना नेपाली र अर्को नेपालीको बिचमा चाहिँ सौहार्दता पनि कायम होस् भन्ने हो। यसको नाम चाहिँ जय नेपाल फाउन्डेसन चाहिँ हामीले विगतमा यो संस्था स्थापना गर्ने अधिकांश मान्छेहरू चाहिँ कुनै न कुनै रूपमा नेपालमा रहँदाखेरि एउटा टाइममा विभिन्न खालले चाहिँ यो जय नेपाल भन्ने शब्दसँग सम्बद्ध, राजनीतिसँग सम्बद्ध भएको, सामाजिक कार्यसँग सम्बद्ध भावनाले त्यो एउटा हृदयले चाहिँ कनेक्ट गर्ने वर्ड भावनाले हामीले जय नेपाल भन्ने यसको नाम राखेका छौँ। यद्यपि यो कुनै राजनीतिक पार्टीसँग चाहिँ सम्बद्ध छैन, यो संस्था चाहिँ व्यक्तिगत रूपमा हामीहरू कतिपय मान्छेहरू विभिन्न पार्टीसँग सम्बद्ध पनि छौँ, तर यो जय नेपाल इन्टरनेसनल फाउन्डेसन चाहिँ विशुद्ध सामाजिक संस्था हो। यसले डेमोक्रेसी, मानवाधिकार जस्ता विचारहरू राख्ने सबै राजनीतिक दलहरूलाई सहयोग गर्ने विचार राख्दछ, सहयोग गर्ने प्रतिबद्धता पनि गर्छ। हाम्रो कार्यक्षेत्र पनि त्यो हो। यति कुरा जानकारी गराइसकेपछि तपाईँहरू सबैलाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छु र मैले धेरै समय नलिकन यो कार्यक्रमलाई अगाडि बढाउनको लागि हाम्रो डाक्टर निरज श्रेष्ठलाई अनुरोध गर्छु। जय नेपाल।
धन्यवाद जय नेपाल इन्टरनेसनल फाउन्डेसनका अध्यक्ष डाक्टर यादव पण्डितज्यू। निश्चय पनि यो संस्था नितान्त राजनीतिक व्यक्तिहरूको गैर राजनीतिक संस्था हो। हामी कुनै न कुनै रूपमा राजनीतिमा आबद्ध छौँ हामीहरू, तर संस्था भने हामी गैर राजनीतिक रूपमा अगाडि बढाउन चाहन्छौँ। हामीसँग थुप्रै महानुभावहरू हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ पाल्नुभएको छ। म अग्नि चौलागाईजी हुनुहुन्छ, उहाँ जय नेपाल इन्टरनेसनल फाउन्डेसनको महासचिव हुनुहुन्छ। अर्जुन सिगदेल भर्जिनियाबाट हुनुहुन्छ। गोविन्द श्रेष्ठ उहाँ ट्रेजरर हुनुहुन्छ जय नेपाल इन्टरनेसनल फाउन्डेसनको। अनिल खनालजी उपस्थित हुनुहुन्छ, जोइन हुनुभएको छ। राधा सापकोटा, शम्भु, कृपया जसले अब सामसुङ एसएम भने उहाँले रिनेम गरिदिनु भयो भने हामीलाई हजुरको नाम थाहा पाउन सजिलो हुने थियो। विनिता अधिकारी उहाँ ग्लोबल वुमन नेटवर्कको संयोजक हुनुहुन्छ। तारा खड्का हामीसँग हाम्रो साथमा हुनुहुन्छ। केशव भट्टराई दाजु हुनुहुन्छ, उहाँ मिजौरीबाट। सन्तोष थापा, कृष्ण खनालजी इलिनोइजबाट हुनुहुन्छ। त्यस्तै प्रमोद सिटौला, शिव कुमार जङकार्की, नवराज नेउपाने, रितु लाल काफ्लेजी हुनुहुन्छ, दुर्गाहरी कुताल, मधुसूदन लगायतका साथीहरू हुनुहुन्छ। म समय समयमा अपडेट गर्दै नै जानेछु। अब भने हामी ढिलो नगरिकन कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। समाजमा जब समाज परिवर्तन गर्छु भन्ने मान्छेहरू आफू परिवर्तन हुन गाह्रो हुन्छ, तब समाजले विभिन्न समयमा विभिन्न घटना र दुर्घटनाहरू बिहोर्नु पर्दो रहेछ। त्यसैको ज्वलन्त उदाहरण हो केही समय अगाडि नेपालमा भएको व्यवस्था त नभनौँ, केही राजनीतिक परिवर्तनहरूको। इभन यसले व्यवस्था र राजनीतिक मान्यताहरूलाई धेरै परिवर्तन गरेन होला, तर व्यवहारिक रूपमा चाहिँ यसले धेरै अर्थ राख्छ जस्तो लाग्छ। म यो बारेमा आफूले लामो समय नलिकन अब भने सिधै आजको मुख्य आकर्षणको केन्द्र संजय उपाध्यायज्यूलाई म यो समय हस्तान्तरण गर्न चाहन्छु। उहाँले 25देखि 30 मिनट आफ्नो समय राख्नुहुनेछ। त्यसपछि भने हामी उहाँसँग इन्टरेक्सन गर्नेछौँ। हामी आफ्ना आफ्नो मनमा लागेका कुराहरू पनि यसबारेमा सेयर गर्न सकिनेछ। पहिला भने अब भने म यो समय संजय उपाध्यायज्यूलाई दिन चाहन्छु। उहाँ कृपया संजय उपाध्यायज्यू, अबको समय तपाईँका लागि।
सबैमा नमस्कार। निरजजी, यादवजी, मलाई बोलाउनु हो। I feel honored and privileged to participate मेरा केही विचारहरू राख्नलाई। हामीले सबभन्दा पहिले चाहिँ अबको बाटो के भन्दाखेरि यहाँसम्म आइपुग्दा यो एउटा ग्राउन्ड ब्रेकिङ हिस्टोरिक इभेन्ट त हुँदै हो। जेनेरेसन जीको यो विद्रोह, अपराइजिङ भन्छु त्यसलाई, यहाँसम्म आइपुग्दाखेरि अब एक महिना डेढ महिना हुन लागिसक्यो। त्यसको हामीले अलिकति सोबरिङ एनालिसिस गर्न पर्दाखेरि चाहिँ अब उहाँहरूले राखेको माग त्यति बेला गुड गभर्नेन्स भनौँ न, एउटा समग्र रूपमा भन्नुपर्दाखेरि चाहिँ गुड गभर्नेन्स, हाम्रो त्यसभित्र आउने विभिन्न कुराहरू, एकाउन्टेबिलिटी, भ्रष्टाचार नियन्त्रण र अलिकति एउटा ह्युमन डिग्निटीका कुराहरू, नेपाली जनताले चाहिँ अलिकति आफ्नो ह्युमन डिग्निटी फिल गर्ने अवस्थाको आकाङ्क्षा राखेर यो सब भएको थियो। त्यसमा अप्रिय घटना हुँदाहुँदै हामीले यहाँसम्म आइपुग्दाखेरि चाहिँ के देख्यौँ भने अलिकति त्यहाँ अलिकति कन्फ्युजन भएको हो कि, अलिकति जेनेरेसन जीको चाहिँ बाटोमा अलिकति दरार आएको हो कि, उहाँहरू कसैले केही खोज्नु भएको छ, अरूहरूले केही अर्को चिज खोज्नु भएको छ जस्तो आभास हुन्छ। तर समग्र रूपमा भन्नु पर्दाखेरि गुड गभर्नेन्सको छाताभित्र सबै चिज उहाँहरूले खोजेको चाहिँ हाम्रो आभास हुन्छ। अब उहाँहरूकै सक्रियतामा सरकार बन्यो, सरकारले चुनावको घोषणा गरिसकेको छ। हामी सबै चुनावमा होमिनलाई चाहिँ प्रयासरत छौँ, राजनीतिक दलहरू, आम नेपाली जनता। त्यस अवधिमा अब हामीले सोच्नुपर्ने कुरा चाहिँ के हुन्छ त? त्यो चुनाव त एउटा माध्यम मात्रै भयो। त्यो चुनावले र चुनावले ल्याउने सरकार, चुनावले ल्याउने एउटा अवस्था, एउटा मार्ग प्रशस्त गर्ने एउटा ढोका खोल्ने प्रक्रियामा के हुन सक्ला त भन्दाखेरि हाम्रो विचारमा, मेरो विचारमा यो केही स्थितिहरूको आङ्कलन गर्नुपर्ने हुन्छ। एउटा चाहिँ अब बेस्ट केस सिनारियो हामीले सबैजनाले हेर्न हो भने एउटा राष्ट्रिय सुधार, रिफर्म र एउटा रिन्युअलको अवस्था अपेक्षा गरेका छौँ, जसमा युथ प्रोटेस्टका चाहिँ आकाङ्क्षा, इच्छा, उहाँहरूले राख्नुभएका चाहिँ मागहरू सम्बोधन होलान् नहोलान् भन्ने अवस्थाको आङ्कलन गर्नुपर्ने हुन्छ। त्यसमा हाम्रो भ्रष्टाचार विरुद्धका इन्भेस्टिगेसन, अनुसन्धान र त्यो अनुसन्धानबाट देखिने प्रोसिक्युसनहरू हुन्छ कि हुँदैन, यङ युथहरूले आफ्नो राजनीतिमा एउटा चाहिँ साँच्चीकै प्रतिनिधित्व राजनीतिक पार्टी, नयाँ राजनीतिक पार्टीबाट अथवा पुरानै राजनीतिक पार्टीको चाहिँ एउटा रिन्युअलबाट एउटा स्थान पाउँछन् कि पाउँदैनन्।
त्यसपछि आयो यो अनलाइन फ्रिडम, डिजिटल राइट्सका कुराहरू, त्यो चाहिँ सुनिश्चितता कतिको हुन सक्छ, त्यो गर्न सक्ने गभर्मेन्टले एउटा खुलापनको वातावरण गरेर अगाडि बढ्न सक्छ कि सक्दैन। हाम्रो आर्थिक नीतिहरूले चाहिँ एउटा job creation, skill development young युथहरूको लागि, एउटा डिजिटल इकोनोमी, रुरल इन्भेस्टमेन्ट, यी चिजहरू गर्न सक्ने अवस्था आउँछ कि आउँदैन। र सिस्टमको एउटा भनौँ कल्याप्सै नभइकन यथास्थितिवाद चाहिँ नचल्ने अवस्था खडा गरेको छ कि छैन, गर्न सक्छ कि सक्दैन। र त्यो पछि यो प्रोटेस्टको, यो विरोधको एउटा ऊर्जाले चाहिँ एउटा सुधारोन्मुख राजनीतिक परिपाटी, राजनीतिक पार्टिसिपेसनमा गरेमा परिणत भएर यो आउने अनरेस्ट, आउने इन्स्टेबिलिटीलाई रोक्न सक्छ कि सक्दैन। यसमा यी सब यावत कुराहरूले चाहिँ हामी एकदम बेस्ट केस सिनारियो योमा जान सक्छौँ, पुग्न सक्छौँ कि सक्दैनौँ भन्ने चिजले लाई चाहिँ निर्क्योल गर्छ जस्तो लाग्छ मलाई। अब त्यसको लागि अघि भने जस्तो करप्सन, जनतामाथि भएको ज्यादती, प्रोटेस्टमाथि भएको ज्यादतीहरू इन्भेस्टिगेट हुन्छन् हुँदैनन्, त्यसका प्रोसिक्युसन हुन्छन् कि हुँदैनन्, सुधारका नियम कानुनहरू, एजेन्डा कतिको ऊ भएर आउँछ र यङ मान्छेहरूलाई उत्थान गर्ने किसिमका गभर्मेन्ट प्रोग्रामहरू हामीले देख्न पाउँछौँ कि पाउँदैनौँ। र यो यावत कुराहरूले मैले अघि भने जस्तै निर्भर गर्नेछ। अब होइन, त्योभन्दा पनि एउटा मोडरेट केस भनौँ, एउटा मध्यमकारी अवस्थामा हामी पुग्नको लागि के हुन सक्ला त भन्दाखेरि केही सुधारहरू मतलब आंशिक रूपमा भए पनि अथवा इन्क्रिमेन्टल रूपमा भए पनि हामीले देख्न सक्छौँ कि सक्दैनौँ। अब पुरानो एलिटहरू नै कायम रहे पनि, मोटामोटी रूपमा भए पनि चेन्ज चाहिँ परिवर्तनको दर अलिकति ढिला पनि हुन सक्ला यहाँ। त्यसको लागि युथहरूले पेसेन्सका साथ आफ्नो कतिको बस्न सक्छन्। युथ इन्क्लुजन, यो युवाहरूलाई चाहिँ एउटा प्रतिनिधित्वमूलक संस्थाहरूमा आफ्नो अवस्था जनाउनलाई कतिको यो माहौल कायम हुन्छ, यो राष्ट्रिय अर्थतन्त्र कतिको सबलीकरणतिर जान सक्ला र यो युवाहरूमा एउटा किसिमको डिससेटिस्फ्याक्सन रहे पनि त्यसमा यो जब क्रिएसनको दर, स्किल बिल्डिङको दर, रुरल इन्भेस्टमेन्ट, रुरल रिजुभनेसनको चाहिँ दर अलिकति राम्रैसँग जान सकेको खण्डमा त्यसले पनि एउटा बाटो चाहिँ तय गर्न सक्ने अवस्था छ। इलेक्सन चाहिँ हुन्छ, इलेक्सनहरू समयक्रमअनुसार विभिन्न तहका इलेक्सनहरू होलान् र त्यसबाट युवाहरूले कतिको नतिजामूलक आफूलाई रिजल्टहरू आउन सक्लान् भन्ने उनीहरूको भावनाको कदर भन्ने चिज एउटा हुन सक्ला त्यहाँनिर। त्यो बाटो एउटा समात्न सक्ने सम्भावना हामीले पनि देख्न पर्ने हुन्छ। र त्यसपछि अब अलिकति नकारात्मक रूपमा हेर्न गर्दाखेरि अब यो सुधारको क्रम चाहिँ अलिक मोमेन्टम खस्किँदै जाँदाखेरि अलि स्टल भएर रोकियो, एउटा निषेध नै भयो भने चाहिँ त्यसले ल्याउने ब्याकल्यास के हुन सक्ला? केही महत्त्वपूर्ण परिवर्तनको अभावैमा यो प्रोटेस्टको त्यो एउटा ऊर्जा, एउटा मोमेन्टम चाहिँ खस्किँदै गयो भने फेरि त्यहाँ हामीले एउटा त्यो बाटो, त्यो अवस्थाको अवस्था हेर्न पर्ने हुन्छ, जसमा युथहरू अब डिसएन्गेजै हुन्छन् कि आफ्नो उसमा पार्टिसिपेसनबाट फ्रस्ट्रेसन नै बढ्ला, फ्रस्ट्रेसन बढेर यो किसिमको एपथी नै अथवा रेडिकलाइजेसन नै हुने अवस्था आउन सक्ला कि नसक्ला। इकोनोमिक स्ट्याग्नेसन नै रह्यो भने त्यो अवस्थाले के अर्को वातावरण ल्याउला। युथ अनइम्प्लोइमेन्ट माथि रह्यो, माइग्रेसन, जनतामा एक किसिमको माइग्रेसनमै बढ्ने भयो र जनता एक किसिमको एपेथेटिक हुँदै गयो भने के हुन सक्ला? गभर्मेन्टले चाहिँ फेरि त्यसमा कस्तो नीति निर्माण गर्ला, कस्तो नीति अवलम्बन गर्ला भन्ने चिज हुन्छ। अब हेभी ह्यान्डेड अप्रोचले फेरि अगाडि आउन सक्ला कि नसक्ला? इलेक्सनको नतिजाहरूलाई को क्रेडिबिलिटीलाई क्वेसन गर्न सक्ने स्थिति कति हदसम्म विद्यमान रहला र त्यो अवस्थाले ल्याउने अनरेस्टका, विग्रहका चाहिँ अवस्था के हुन सक्ला? र अस्थिरता, अराजकताका चाहिँ रिस्क रहेर फेरि प्रोटेस्टहरू देखिने, राज्यले अलिकति असहिष्णु किसिमले प्रतिरोध गर्ने र प्रजातान्त्रिक परिपाटी, डेमोक्रेटिक नर्म्सहरू कायम रहने कि नरहने यो अवस्थामा भन्दाखेरि हामीले त्यो विचार गर्नुपर्ने हुन्छ यो तेस्रो सिनारियोमा, जसमा अब यो तीन किसिमका चाहिँ हामीले अवस्थाहरू देख्नलाई पर्यो। त्यो अवस्था देख्दा देख्दै हामीले अबको बाटो तय गर्ने क्रममा हाम्रो हातमा भएको हाम्रो आन्तरिक अवस्थामा हामीसँग हाम्रो सामर्थ्य, आन्तरिक सामर्थ्य रहेको परिप्रेक्ष्यमा हामीले के कति चिज गर्न सक्लौँ यीमध्ये भन्ने कुरामा नै यो अवस्था best case scenario, realistic scenario अथवा वर्स्ट केस सिनारियोमा जाने भन्ने चिज चाहिँ त्यसरी देख्न पर्ला। तर त्यसको लागि चाहिँ सबभन्दा पहिले हामीले चाहिँ एउटा राज्य र नागरिक बिचको यो ट्रस्ट, एउटा विश्वास अविश्वासको जुन खाडल बढ्दै गएर यो अपराइजिङ देख्नु पर्यो, हुनु पर्यो, त्यसलाई पूर्णको लागि के गर्छन् त हाम्रा स्टेक होल्डरहरूले, जसमा सरकारी तवरबाट, गैर सरकारी तवरबाट, युवाहरूकै तवरबाट यो स्थितिले हामीलाई कहाँ पुर्याउँछ भन्ने चिजको निर्कल गर्न त हामी सबैले आफ्नो ठाउँबाट गर्न सक्ने कुराहरूमै भर पर्ने चिजहरू हुन्छ। र यहाँ त हामीले अब आन्तरिक कुराहरूको, हाम्रो बसमा भएका आन्तरिक सामर्थ्यका कुराहरू गऱ्यौँ। यो पनि बिर्सिनुहुन्न कि हाम्रो राजनीतिक, मोडर्न राजनीति प्रवेश गरेसम्मदेखि नै हाम्रो हातमा नभएका वैदेशिक र बाह्य अरू इन्फ्लुएन्सहरूले के कति त्यसमा सहयोग या अवरुद्ध हुने वातावरण सिर्जना गर्छन् त। अब यो हेर्दा पर्दाखेरि त हाम्रा ठुला छिमेकी नै पहिला आउने भए। तिनीहरूमा अब भारतले आफ्नो एउटा भनौँ न एउटा परम्परागत सम्बन्ध, हिस्टोरिकल रिलेसनसिप, त्यसमा कल्चर, रिलिजन, अब सोसल सबै लगाएर एउटा डेमोक्रेटिक परिपाटीको आधारमा नेपाल अघि बढोस्, र त्यो बढ्दा बढ्दै भारतका आफ्नो कोर स्ट्राटेजिक इन्ट्रेस्टहरू चाहिँ दखल नआओस् भन्ने हिसाबले उसले त्यो दुई पक्षीय मार्गबाट उसले सोच्ने भयो। त्यसमा हामीले बुझिआएकै कुरा हो। त्यसमा कस्तो अवस्था आउँछ उनीहरूले अघि बढ्दा भन्ने चिजले पनि धेरै माने राख्छ जस्तो लाग्छ मलाई। अर्कोतर्फ चिन छ, जसले चाहिँ जहिले पनि स्थिरताको खोजी गरेको छ। स्थिरता नै सर्वोपम चिज भयो उसको लागि। र त्यो स्थिरता निक्लिने क्रममा यो हामीले ल्याएको कतिपय चिजहरू, नेपाल यो अपराइजिङले सतहमा ल्याएका कति चिजहरू उसलाई अप्रिय पनि लाग्न सक्ला। अप्रिय लाग्दा लाग्दै पनि एउटा छिमेकी, एउटा फ्रेन्डली कन्ट्रीको हिसाबले उसले नेपालको हित र नेपालको सर्वोच्च हितको कामना राख्दा राख्दै आफ्नो रिजर्भेसन, आफ्नो कन्सर्नहरू छँदा छँदै पनि हामीलाई सहयोग गर्ने एउटा अपेक्षा गर्न सकिन्छ। र यी दुइटै देशहरूले चाहिँ, मित्र देशहरूले, मित्र राष्ट्रहरूले विगतमा हेर्न पर्दाखेरि चाहिँ अब एक किसिमको एलिटहरूसँग, पावरमा जो छन् तिनीहरूसँग एक किसिमको सहमति, समझदारी कायम राखेर अघि बढेको अवस्था थियो र छ। अब यो स्थितिमा यो नयाँ युवा पिँढीलाई कसरी इन्गेज गर्न सक्लान्? अब कतिपय युवा पिँढीहरू पार्टीबाट आउलान्, पार्टीबाट नआउलान्, पावरमा आउन सक्लान्, पावरमा आउन नसक्लान्। यो अवस्थामा उनीहरू यो देशहरूले कसरी इन्गेज गर्न सक्लान् त? यो सामान्य एउटा बृहत राजनीतिक परिपाटीमा इन्गेज गरिराखेका राष्ट्र, मित्र राष्ट्रहरूले यो बाटो कसरी पहिलाउन सक्लान् र कतिको स्ट्रङ किसिमको इन्गेजमेन्ट हुन्छ त्यसमा अगाडिको चिजहरू भर पर्छ भन्ने लाग्दछ। अब जहाँसम्म मित्र राष्ट्रहरू, छिमेकी राष्ट्रहरू बाह्यका चाहिँ अवस्थाहरू छन्, पश्चिमा राष्ट्रहरू, पश्चिममा अब अमेरिका भन्नुपर्दा, EU भन्नुपर्दा, गैर तिनीहरूले सञ्चालन गर्ने बहु मल्टिल्याटरल अर्गनाइजेसनहरू छन्, जसले गर्दा नेपाल एउटा खुलापन, प्रजातान्त्रिक परिपाटी, लोकतान्त्रिक परिपाटीमा खुलापनमा जाओस्, राजनीतिक खुलापन, आर्थिक खुलापन, सामाजिक खुलापन, यो सब जाओस् भन्ने चिजमा हामीहरूलाई अगाडि बढ्ने प्रश्रय दिन्छन् भन्ने अवस्था, भन्ने एउटा आङ्कलन गर्न सकिन्छ। अब यी तीन राष्ट्रहरू या तीन परिपाटीबाट आउने कन्ट्राडिक्सनहरू, कन्सेन्सस त हाम्रो लागि सुखदायी नै हुने भयो। तीन किसिमका परिपाटी मिलेर एउटा नेपालको बृहत्तर हित हुने बाटोमा नेपाल लाग्दाखेरि हामीलाई हुने नै हो। तर यिनका कन्ट्राडिक्सनलाई चाहिँ हामीले कसरी म्यानेज गर्न सक्छौँ, जुनलाई चाहिँ अब हामीले कमन पार्लेन्समा अहिले भू राजनीति भन्ने गरेका छौँ, त्यस अन्तर्गत नेपालले पनि आफ्नो एजेन्सी देखाउन सक्ने क्षेत्रहरूमा कतिको आफ्नो आकाङ्क्षा परिलक्षित गरेर अघि बढ्न सक्छ र विदेशी प्रभाव कहिले दबावको रूपमा, कहिले प्रभावको रूपमा आउनेलाई हामीले कसरी त्यसलाई मत्थर अथवा आफ्नो हितको अनुकूल अगाडि ल्याउन सक्नेछौँ भन्ने चिज चाहिँ त्यसले निकै चिजहरू अगाडि बढाउँछ जस्तो चाहिँ मलाई लाग्छ। र यी यावत कुराहरूलाई हामीले गर्दै जाँदाखेरि, हेर्दै जाँदाखेरि यो अबको बाटो चाहिँ हामीले विभिन्न सम्भावना र विभिन्न अवस्था लिएर आएको जस्तो हामी पाउँछौँ र त्यसमा हामीले के गर्न सक्छौँ भन्दाखेरि सुरुवात त कतै न कतैबाट गर्नु पर्यो। त्यो सुरुवात भनेको चाहिँ एउटा राष्ट्र, राज्य र जनताको बिचको एउटा विश्वासको सङ्कटलाई पुर्ने चिजहरू चाहिँ ले निर्क्योल गर्छ, जसका लागि इमिडिएट रूपमा अब भ्रष्टाचार सम्बन्धी इन्भेस्टिगेसन र प्रोसिक्युसन, गुड गभर्नेन्स सम्बन्धी सरकारले ल्याउने, निर्वाचित सरकारले ल्याउने एजेन्डाहरू, रिफर्म प्रोग्रामहरू, युथलाई जब क्रिएसन, युथको निराशापनलाई कम गर्न सक्ने जब क्रिएसन, स्किल बिल्डिङ का कुराहरू चाहिँ यो
विडम्बना। तिमीले मेरो भावनालाई बुझ्न सकेनौ र सर।
अब हजुर, यो भावनालाई बुझ्नलाई गर्न सक्यौँ भने चाहिँ यो अवस्थाबाट हामीले एउटा सानै भए पनि र त्यो स्केलको हिसाबले एउटा देखिने गरी र भोगिने गरी एउटा कदम लिन सके चाहिँ यो विश्वासको सङ्कट टार्ने चाहिँ एउटा महत्त्वपूर्ण कदम हुन्छ जस्तो लाग्छ। र यति भन्दै म आफ्नो भनाइ चाहिँ यहीँ नै टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद संजय उपाध्यायज्यू, यहाँले आफ्नो भावना राख्नुभयो अबका बाटोमा के के हुन सक्छन् भन्ने। हामीसँग धेरै प्रश्नहरू छन्। अब चुनावको मिति तोकिसकेको छ, चुनाव नभए के हुन्छ? जसले आन्दोलनको नेतृत्व गर्यो ऊ परिवर्तनको त नेतृत्व गर्यो भनौँ, अबका दिनहरूको नेतृत्व, राजनीतिक र आर्थिक नेतृत्व गर्दै छैन। यसले गर्दा पुरानै शक्तिहरूले कसरी आफूलाई रूपान्तरण गर्न सक्छन्, त्यसमाथि तत्कालीन समयको अति नै शक्तिशाली पार्टीहरू, केही पार्टीहरू चुनावमा जान अनिच्छा देखाएको जस्तो देखिएको छ। त्यो अवस्थामा केही यस्ता थुप्रै प्रश्नहरू छन्। अब हामी ओपन डिस्कसनमा जाँदैछौँ। ओपन डिस्कसनमा जानुभन्दा अगाडि हामीसँग डाक्टर थोमस बास्तोला हुनुहुन्छ, भगीरथ योगीजी हुनुहुन्छ, त्यसै गरी हामीसँग कृष्ण कणेलजी हुनुहुन्छ, विशाल राणा पनि हामीसँग जोडिनु भएको छ, सन्तोष लम्साल भाइ, आलोक बोहरा सर पनि जोडिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। र विष्णु सुवेदी, कृष्ण केसी, मुनिन्द्र नेवाङ, महेन्द्र बस्नेत, निश्चल चापागाई, अप्सरा थापा, राजकुमार हमाल, देशराज संयोग, लेमु दाहाल लगायत थुप्रै साथीहरू हामीसँग जोडिनु भएको छ। यो कुनै वरीयता क्रममा बोलाइएको होइन, मेरो स्क्रिनमा देखिएको नामको आधारमा मैले अगाडिबाट पछाडिसँग गरिएको हो। यसमा केही त्रुटि भयो भने माफ गर्नुहोला। अब हामी हजुर हजुर
निरज सर, निरज सर, ऊ एकचोटि चण्डिका निरौला अनि अप्सरा थापा, अन्जु आचार्य, त्यसपछि अहिले लेमु दिदी भनिसक्नुभयो हजुरले होइन, यति नै हो मैले छुटेको नाम भनेको।
हजुर ए हस्, ल चण्डिकाजी, अप्सरा थापा, उहाँहरू सबैलाई स्वागत लगायत सबैलाई स्वागत, माफ गर्नुहोला, धन्यवाद बिन्ताजी। अब भने हामी कार्यक्रममा ओपन डिस्कसनमा जाँदैछौँ। हाम्रो संजय उपाध्याय सरसँग केही तपाईँहरूको जिज्ञासा भए या आफ्नो केही कुराहरू छोटोमा, हामी लगभग 1 घन्टामा कार्यक्रम सक्छौँ, हामीसँग आधा घन्टाको लगभग कार्यक्रम अब समय अझ पनि छ। कृपया ह्यान्ड राइज गरेर आफ्नो इन्ट्रेस्ट जाहेर गरिदिनु होला। त्यो समयसम्मको लागि चाहिँ म केशव भट्टराई दाईलाई आफ्नो केही भावनाहरू राख्नुको लागि अनुरोध गर्छु र कृपया सबै आफ्नो प्रश्नहरू, आफ्नो भावनाहरू तयार गरेर राख्नुहोला। धन्यवाद।
निरज भाइ धन्यवाद। सबैलाई नमस्कार। म केशव भट्टराई। अब म चाहिँ बोल्छु होला। अनि यहाँ प्रोफेसर आलोक बोहरा अहिले अर्को ठाउँमा हुनुहुन्छ, उहाँ चाहिँ बोल्न खोजिराख्नु भएको छ। पहिला उहाँलाई अपर्च्युनिटी दिउँ कि, किनभने उहाँको धेरै कुराहरू आइसकेको छ यसमा लेखहरूमा।
Sure.
Professor Bohra, are you ready?
Oh, thank you, Dr. Bhattarai. अब thank you for invitation. है, यो तपाईँले जुम लिङ्क पठाएर very glad to be a part of हाम्रो सञ्जयजीको यो नाइस समरी। उहाँले तिन चारवटा एरियालाई राम्रोसँग रिफ्लेक्ट गर्नुभएको छ। एउटा चाहिँ त यो नयाँ पार्टीलाई नयाँ जेनेरेसन जेनजीले अब आफूलाई कसरी अर्गनाइज भन्ने हो, that's been my latest interest. मेरो लेटेस्ट आर्टिकलमा मैले यो यिनीहरूको चाहिँ यो कोअर्डिनेसन प्रब्लम भएको छ।
र अहिलेको अपर्च्युनिटीमा उनीहरूले चाहिँ आफूलाई अर्गनाइज गरेर, कोअर्डिनेसन गरेर एउटा भोइस, एउटा अम्ब्रेला राखेर गऱ्यो भने they will have some success भन्ने मेसेज चाहिँ मैले यो नयाँ जेनेरेसनलाई ट्राई गरेको। त्यो कुरो चाहिँ हाम्रो उपाध्यायजीले यो नयाँ जेनेरेसनले पार्टीमा कसरी स्पेस लिन्छ भन्ने कुरा। अनि अरू कुरो चाहिँ त अब इकोनोमिक रुरल भाइटलाइजेसन स्किल भयो, सबै त युथहरूको लागि चाहिने कुरो पनि उहाँले रिफ्लेक्ट गर्नुभयो, भेरी गुड। अनि यो इन्टरनेसनली अब इन्डियाको इन्ट्रेस्टलाई पनि हेर्नुपर्ने र चाइनाको interest in the sense of Nepal चाहिँ अलिकति यो फरेन पावरको चाहिँ प्लेग्राउन्ड नहोस् र यसमा स्टेबिलिटी होस् भन्ने उनीहरूको चाहना हो भन्ने कुरा एकुरेटली रिफ्लेक्ट गर्नुभयो हाम्रो उपाध्यायजीले। अब यसमा मैले एउटै के जोड्न खोजेँ भने कि यो जेनजीको अपोजिसनल जुन किसिमको एउटा अनरेस्ट आएको हो, त्यसलाई चाहिँ हामीले चाहिँ अलिकति डिसमिसिभ र अन्डरमाइन गर्नु हुँदैन भन्ने कुरो छ। यो चाहिँ स्ट्रक्चरल प्रब्लमको अगेन्स्टमा भएको एउटा रिभोल्ट हो। त्यसैले यदि हामीले स्ट्रक्चरल अप्रोचले एक दुईवटा कुरा चाहिँ, अब लामो छ कुरो, म खालि छोटकरीमा एउटा दुईवटा कुरा चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। एउटा चाहिँ त यो पार्टीहरूलाई अलिकति इन्टरनल डेमोक्रेसी मा अलिकति हामीले पुस गरेर धकेल्नुपर्छ सबै पार्टीमा, र त्यो उनीहरूको चाहिँ एउटा अपरेसनल मेकानिजमले गर्दाखेरि जुन किसिमको पोलिटिक्समा रिफ्रेस नहुने, स्ट्याग्नेसन हुने र न्यू आइडियाज र न्यू जेनेरेसनको त्यसमा एन्ट्री हुन नसक्ने किसिमको जुन एउटा सिस्टम उनीहरूले डेभलप गरे, त्यसलाई मैले यो एक्सट्र्याक्सन कन्ट्रोल नेक्सस भनेको छु के। र त्यसले गर्दाखेरि यो ओभर प्रोडक्सन अफ एलिट भन्ने कन्सेप्ट चाहिँ आएको छ, ओभर प्रोडक्सन अफ एलिट भन्ने। अब त्यसलाई चाहिँ मैले हेरेकोमा चाहिँ एउटा चाहिँ त्यो इन्टरनल पार्टी डेमोक्रेसी चाहिँ ल्याउनु पर्यो। एक्चुअली त्यो हाम्रो कन्स्टिट्युसनको 269(4)(a) मा पनि छ कि पार्टीहरू डेमोक्रेटिकली रन गर्नु पर्यो भनेर, तर इलेक्सन कमिसनले कहिले पनि त्यसलाई चाहिँ पुस गरेन। अनि प्रब्लम कहाँ आयो भनेको हाम्रो सिभिल सोसाइटीले त्यो मुद्दालाई लिएर चारवटा पाँचवटा मुद्दा लिनुभन्दा एउटा दुईवटामा त्यो एउटालाई लिएर अलिकति त्यसमा प्रेसर ग्रुप गरेको भए त्यसबाट केही नयाँ आउँछ कि भन्ने एउटा मेरो त्यो सजेसन। अर्को चाहिँ धेरै कन्ट्रीहरूमा चाहिँ एउटा चाहिँ भायबल सिभिक डेमोक्रेटिक ट्राइब्युनल अथवा चाहिँ यो कमिटीहरू चाहिँ सिभिक किसिमको चाहिँ नेपालका अलिकति नन पार्टिसन इन्टेलेक्चुअलहरू र त्यस्तो किसिमको एउटा ग्रुपले चाहिँ एउटा वाचडग भन्ने चाहिन्छ। अब पुरो प्रब्लम कहाँ आयो भने यो त स्टेटको प्रब्लम होइन, यो चाहिँ पार्टीले क्याप्चर गरेको पोलिटिक्सलाई चाहिँ छुटाउनको लागि एउटा चाहिँ वाचडग भन्ने चाहिँ चाहिन्छ। मैले यही दुईवटा कुरा राखेँ, एउटा चाहिँ त इन्टरनल डेमोक्रेसी पुस गर्नु पर्यो, दोस्रो कुरो चाहिँ एउटा चाहिँ सिभिल सोसाइटीको चाहिँ एउटा वाचडग चाहिँ त्यसलाई चाहिँ मैले चाहिँ इभन एउटा चाहिँ के भन्छ एउटा इन्डिपेन्डेन्ट सिभिक डेमोक्रेटिक ट्राइब्युनल भनेर मैले प्रपोज गरेको छु, त्यो पनि मैले पोस्ट छ। एनिवे मैले यो दुईवटा कुरा राखेर अब मैले आफ्नो यहीँ एन्ड गरेँ है त। Thank you very much.
धन्यवाद, धन्यवाद आलोक बोहरा सर, यहाँलाई आफ्नो भावनाको लागि धेरै धेरै धन्यवाद। म केशव भट्टराई सर कहाँ जानुभन्दा अगाडि हामीसँग ध्रुव गौतमजी पनि जोडिनु भएको छ, यहाँलाई पनि म स्वागत गर्न चाहन्छु। अब भने म अबको समय केशव भट्टराई दाइलाई दिन चाहन्छु र अरू इन्ट्रेस्टेडहरूले पनि आफ्नो इच्छा जाहेर गर्नुहुन अनुरोध गर्न चाहन्छु।
हजुर, धन्यवाद मौकाको लागि। अब प्रोफेसर आलोक बोहराले भनिहाल्नुभयो इन्टरनल डेमोक्रेसी र सिभिल वाचडग चाहिन्छ भनेर त्यो भनिहाल्नुभयो, त्यस सम्बन्धमा म कुरा नगरौँ। अब सञ्जयजीले सबै कुराहरू ब्रिफ गरिसक्नु भएको छ। अब पोलिसी लेभलमा कुरा गऱ्यो भने हामी चाहिँ गलत बाटोमा गइराखेका छौँ सुरुदेखि नै। अलि पपुलारिटी खोज्ने क्रममा यो without contribution old age pension, अब फेरि अर्को चाहिँ त्यो कुराहरू निकाल्यो भने अनि वृद्धहरूको जमात आउला, अहिले जेनजी आएको जेन ओल्ड आउला, फेरि चाहिँ रिभोल्युसन।
त्यसैले त्यो कुराहरू चाहिँ नगरौँ। त्यो हेऱ्यो भने साधारण एउटा इन्डस्ट्री चाहिँ इस्टाब्लिस गर्नको लागि एक महिनाको जुन वितरण गर्ने गरिन्छ त्यसले चाहिँ त्यो इन्डस्ट्री इस्टाब्लिस गर्ने चाहिँ पैसा वितरण हुन्छ। त्यो इन्डस्ट्रीहरू इस्टाब्लिस भइदिएको भएदेखि त सायद त्यो युवाहरू चाहिँ नेपालमै हुन्थ्यो होला अनि खाडीमा जानु पर्दैन थियो होला। त्यो युवाहरूलाई अब यसलाई चाहिँ कसरी हेर्ने हो, यो चाहिँ पार्टीहरू पपुलर हुनको लागि बुवा आमाको मुख हेर्दा चाहिँ के गाह्रो पर्यो त भनेर चाहिँ अर्थमन्त्रीज्यूले भन्नुहुन्थ्यो। अनि त्यो विषय चाहिँ एउटा गलत बाटोमा त हामी गइरहेका छौँ, त्यसलाई कसरी करेक्सन गर्ने हो, त्यो एउटा कुरा। अब विदेशबाट अब सबै त्यसलाई पहिला चाहिँ उसलाई रिमिटेन्सको लागि कन्ट्रिब्युट गर्ने मान्छेहरू, यङ एजको मान्छेहरूलाई अब नेपालमा आन्दोलन भयो, अब यिनीहरूलाई त ल्याइँदैन यहाँ, अब यिनीहरू चाहिँ आतङ्ककारी जस्तो छन् भनेर चाहिँ अब भिसा पनि बन्द गरेको सिचुएसन छ। त्यसैले गर्दा अलिकति नेपालमा यो क्लस्टर सेटलमेन्टको कुराहरू हेर्ने हो कि त्यसले गर्दा अलिकति त्यो मार्केट पनि डेभलप हुन्थ्यो। काउलीहरू लिएर आएर बजारमा फाल्ने, गोलमेडा फाल्ने र दुध फाल्ने चाहिँ सिचुएसन चाहिँ अलिकति कम हुन्थ्यो कि युथहरूलाई चाहिँ इन्गेज गर्न सकिन्थ्यो कि, एउटा कुरा त्यो। अर्को कुरा यो बिल्ड your village yourself भन्ने जुन चाहिँ प्रोग्राम ल्याइयो त्यो चाहिँ ज्यादै पपुलर हो, ज्यादै पवित्र भावनाले ल्याइएको हो। त्यसले गर्दा धेरै जसो चाहिँ नेताहरूकोमा बुलडोजर छ कि, प्रत्येक नेताहरूकोमा बुलडोजर छ, प्रत्येक नेताहरूलाई चाहिँ काम चाहियो अनि उहाँहरूले चाहिँ चाहिने नचाहिने ठाउँमा चाहिँ खन्नु भएर नेपालमा जति पनि अहिले चाहिँ नेचुरल डिसास्टरको चाहिँ घटनाहरू छन्, अरू मुलुकहरूमा साधारण एसियन साउथ एसियन मुलुकहरूमा झन्डै चाहिँ 2% चाहिँ खर्च गर्दा नेपालले 5%सम्म चाहिँ डिसास्टर मिटिगेसनलाई चाहिँ खर्च गर्नुपर्छ। त्यतापट्टि पनि अलिकति पोलिसी ल्याउने हो कि। र अर्को अब युवाहरूलाई विदेशीय भन्ने उहाँहरूको चाहिँ ठुलो गुनासो छ, ठुलो गुनासो छ। एजुकेसनल इन्स्टिट्युसनहरूलाई अलिकति स्ट्रङ गरेर अनि IT hub बनाइदियो भने अनि कसैले भन्दा चाहिँ एकदम ट्रोलै बनाउने, अनि यो IT hub चाहिँ नेपालमा बनाउनु पर्यो भन्दा कुनैले बनाउँदा चाहिँ अब बाख्राहरू चाहिँ गाडीमा चढाएर हिँडाउने कुरा पनि भइरहेको छ त्यो। अनि त्यसैले अब यो एजुकेसनल इन्स्टिट्युसनहरूलाई नै चाहिँ अलिकति स्ट्रङ बनाउनु पर्यो। र अर्को कुरा यो मेडिकल टुरिज्महरूको व्यवस्था गर्यो भने अनि एजुकेसन त्यो कलेजहरूमा मेडिकल एजुकेसनमा अलिकति चाहिँ इनरोलमेन्ट बढाइदियो भने बाहिरको मान्छेहरू पनि अलिक बढी आउने थिए, त्यसले गर्दा रिभेन्यू चाहिँ जेनेरेट हुन्थ्यो कि, यी कुराहरू अलिकति सस्टेनेबल हुन्थ्यो कि। त्यो सबै गर्नको लागि सेफ सेटलमेन्ट गऱ्यो भने त अलिकति कन्जम्टिभ मार्केट चाहिँ हामीले तयार गर्न सकिन्छ। त्यो भइसकेपछि अब चाइनामा पनि थुप्रो चाहिँ डिमान्ड छ। अब चाइना त्यति ठुलो कन्ट्री छ जसमा 10% एरिया मात्रै अरेबल छ उत्पादन गर्नको लागि, त्यहाँ कन्जम्टिभ मार्केटको लागि केही प्रब्लम होइन। ट्रान्सपोर्टेसन सुधार गरिसकेपछि चाइनामा हाम्रो तरकारी पनि जान सक्छ, खाद्यान्न पनि जान सक्छ, अरू त्यो मासु पनि जान सक्छ। त्यसैले त्यतापट्टि चाहिँ हेऱ्यो भने अलि यो लङ टर्मको लागि सोल्युसन आउँथ्यो कि। अब प्रोफेसर बोहराले भन्नु जस्तै त्यसको लागि चाहिँ इन्टरनल डेमोक्रेसी चाहियो, सिभिल वाचडग चाहियो र करप्सन निर्मूल गर्नु पर्यो। सबभन्दा धेरै त हामीले चाहिँ इकोनोमीलाई नै इम्प्रुभ गर्नु पर्यो। सबभन्दा ठुलो कुरा चाहिँ इकोनोमी इम्प्रुभमेन्ट, र त्यो इकोनोमिक इम्प्रुभमेन्ट गरिसकेपछि अनि फरेन पोलिसीमा सुधार चाहिँ त त्यसै आउँछ होला सायद। चाहिँ विदेशीहरूले अब मित्र राष्ट्रहरूले त्यति साह्रो हामीलाई चाहिँ हेप्न नसक्लान् कि हामी कहाँ उथलपुथल भएन भने। मेरो यति मात्रै कुरा भनेर अनि सञ्जयजीलाई फेरि पनि धन्यवाद दिन्छु र जय नेपालको साथीहरू निरज भाइले चाहिँ जुन मौका दिनुभयो मलाई त्यसको लागि धेरै आभार व्यक्त गर्छु। हस्, धन्यवाद।
धन्यवाद केशव भट्टराई सर। हामीसँग प्रमोद सिटौलाज्यू हुनुहुन्छ, दिनेश थपलियाज्यू हुनुहुन्छ, देशराज संयोग मैले नाम लिइसकेँ, शम्भु दवाडी अस्टिन टेक्सासबाट हुनुहुन्छ, कुमारजङ कार्की कोलोराडोबाट, केशव शर्मा हुनुहुन्छ। उहाँहरू सबैलाई पुनः म यहाँ स्वागत गर्न चाहन्छु। र अब भने हामी अघि नै फ्लोरलाई ओपन गरिसकेका थियौँ। साथीहरू कसैको केही भावना छ भने हामी कृष्ण केसीज्यूले हात उठाउनु भएको छ, कृपया कृष्णजी अबको समय तपाईँको।
नमस्ते सबैजनालाई। अनि म अलि बिहानै भएको हुनाले अलि मर्निङ भोइस आइरहेको छ, माफ गर्नुहोला। यहाँहरूको कुरा सुन्दा एकदमै सुन्दर लाग्यो। प्राय हामीले यस्तो खालको फोरमहरूमा आउने कुराहरू भनेको सुन्दा सुन्दरै लाग्ने हुन्। म बच्चा हुँदाखेरिदेखि सुनेको कुरा अहिलेसम्म त्यही छ। मैले सानो बेलामा रेडियोमा सुन्ने मन्त्री अहिले पनि एकपटक फेरि मन्त्री हुन्छु भनेर बसिरहनु भएको छ।
हो, यो राजनीतिक रूपमा यो कति विकास भएको हो या कति होइन त्यो चाहिँ मेरो विषय परिन, राजनीतिमा म यहाँहरू जति विज्ञ छैन, तर पनि केही कुरा राख्न चाहन्छु। हामी सबै यहाँ भएका जति सबैलाई आफूले आफैलाई गर्नुपर्ने केही क्वेसन राख्न चाहन्छु। नेपालको सन्दर्भमा प्रजातन्त्रको व्याख्या के हो? जस्तो कि कम्युनिस्टहरूले भनेको जस्तो उनीहरूले अहिले पनि भनेका छन्, अहिले पनि एकाथरी कम्युनिस्टहरू माओवादी लगायतले जनयुद्धको महान जनयुद्ध भनेर वार्षिक उत्सव मनाउँछन्, जहाँ हामीले हजारौँ नेपालीहरू गुमायौँ। दोस्रो, काङ्ग्रेसले भने जस्तो प्रजातन्त्र, जहाँ चाहिँ आज राजनीति सुरु गरे 30 वर्ष जतिमा, 20 देखि 30 वर्ष अथवा 40 वर्षमा केही नगरिकन त्यसमा मात्रै लागि पऱ्यो र एउटा गुटको पछि लाग्यो भने केन्द्रीय सदस्यसम्म हुन सकिन्छ अथवा त्यो पनि गुमाउन सकिन्छ। अनि त्यस्तै गरी मतदाताले कुनै उम्मेदवारलाई मत दिएकै आधारमा पार्टीबाट पनि कारवाही हुन्छ, यो पनि प्रजातन्त्रभित्र पर्ने हो कि होइन? अर्को, नेपालको राजनीतिक दलहरूको नेतृत्व चयन हुने विधि प्रजातान्त्रिक छ कि छैन, त्यतातिरको प्रश्न एउटा रहन गयो। अर्को त्यहाँभन्दा पनि आम मुख्य दुईवटा प्रश्न छ। बारम्बार म बच्चादेखि अहिलेसम्म धेरै पटक राजनीतिक परिवर्तनको आन्दोलन देखेँ, सामान्य विरोध प्रदर्शन होइन, राजनीतिक परिवर्तनको आन्दोलन देखियो, बहुदलको आन्दोलन देखियो, त्यसपछि राजा फाल्ने आन्दोलन देखियो, त्यसपछि अहिले आएर जेएनजीको कुरा देखियो। यो तीनवटा मेजर, अब 7 सालको प्रजातन्त्र जोड्ने हो भने 4वटा, 36लाई पनि जोड्ने हो भने 5वटा भनौँ, अथवा योभन्दा बढी भोग्नु भएको होला। यी तुलना गर्ने हो भने विश्वको यदि अफ्रिकन कन्ट्रीहरूलाई छोड्ने हो भने, सबैभन्दा सजिलो भारतलाई लिने हो भने एकपटक मात्र राजनीतिक परिवर्तनको आन्दोलन भएको छ, त्यसपछि उहाँहरूको लगभग सामान्य विरोध प्रदर्शन यो खालका कुराहरू जुन प्रजातन्त्रको प्र्याक्टिस हुनेछ त्यो मात्रै भएको छ। तर नेपालमा चाहिँ बारम्बार राजनीतिक परिवर्तनको आन्दोलन किन भइरहेका छन्, यो एउटा प्रश्न सायद यहाँहरू सबैले र मैले पनि खोज्नुपर्ने, यहाँहरूको एक्सेस छ भने यहाँहरूको नेतामा पुर्याइदिनु पर्ने, सोधिदिनु पर्ने, यसको जवाफ किन नखोजिएको? यही खोज्ने हो भने हामीसँग प्रशस्त रूपले सही प्र्याक्टिसमा पुग्न सक्छौँ भन्ने मलाई लाग्छ। अर्को कुरा, ज्वलन्त उदाहरण, भर्खरै यो अहिलेको राजनीतिक परिवर्तन पछाडि केही 2-3 महिनाको अवधिलाई हेर्ने हो भने मन्त्रीको घरमा पैसा गन्ने मसिन किन चाहिने? पैसा गन्ने मसिनले अनुसन्धान गर्दैन, पैसा गन्ने मसिनले भात पाक्दैन, पैसा गन्ने मसिनको अर्को कामै छैन पैसा गन्ने भन्दा बाहेक, त्यो किन चाहियो? त्यसको अर्थ खोज्ने हो भने दलहरू कति भ्रष्टाचारमा रहेछन् भन्ने कुरा व्यक्ति तोक्नु परेन। त्यो त एउटा व्यक्ति भएदेखि एउटालाई कारवाही गर्न सक्नु पर्थ्यो। यहाँ त के देखियो भने हुल दस्ता नै देखियो। 3 दिन जलाउन पुग्ने पैसा आउँदाखेरि उहाँहरूले त्यो राखेको पकेट पनि त्यस्तो देखियो भने अब म व्यक्ति तोक्दिनँ, घटिया बढी सबै दलहरूमा त्यस्तो देखियो भ्रष्टाचारको कुराहरू। र आम नागरिकको अर्थतन्त्र चाहिँ मेरो बाजेको रूपमा जुन थियो अहिले पनि मेरो छोराछोरीको पालासम्म पुग्दाखेरि पनि उस्तै देखियो। त्यति बेला पनि स्कुलको फी तिर्नलाई सङ्घर्षै थियो, नयाँ जुत्ता किन्नलाई सङ्घर्षै थियो, अनि अहिले पनि त्यो स्ट्रगल चाहिँ गरिरहनु परेको स्थिति छ। म भर्खरै 2-3 महिना अगाडि जाँदा पनि त्यही स्थिति थियो, अहिले यति बेला पनि तपाईँ हामीले भोगेको जीवन के हो। सो यसको अर्थ के हो भने नागरिक जीवनको आर्थिक पाटो जसले चाहिँ पुग्दै पुग्दै देशको अर्थतन्त्रसम्म पुग्ने हो, त्यो कहिले पनि माथि पुगेको रहेनछ। यसो हेर्दाखेरि ठिकै त छ नि, सेलफोन बोकेका छन्, के के छन् भन्ने हुन्छ, त्यस्तो देखिएन। अर्को अब जस्तै जतिपटक भनिए पनि अब विशेष गरी हामीले उठाउने गरेको राजनीति अथवा हरेक क्षेत्रमा महिलाहरूको पाटो पछाडि भन्ने गरिन्छ, त्यसको लागि अहिलेसम्म गरेको प्र्याक्टिसलाई हेर्ने हो भने दुईवटा देखियो। एउटा सामान्यतया स्किल डेभलपमेन्टका कुराहरू, त्यसले गर्दा महिलाहरूमाथि आएको देखिएन। 1970को दशकदेखि सिलाइ बुनाइदेखि लिएर दुनियाँ गरे, त्यसले अर्को एउटा पेसा गर्नेको पेसा खोसेको स्थिति मात्रै आयो। पछिल्लो चाहिँ जुन विश्वव्यापीकरणले आउँदा तिनीहरू त्यस्तो खालको माइक्रो लेभलको फाइनेन्सको काम गर्ने चिज पनि हराएको स्थिति आयो। अर्को उहाँहरूले राजनीतिक रूपमा प्रयास गर्नुभयो, त्यसले पनि सफलता दिएन। सो टोटल्ली प्रतिनिधित्व हुनको लागि आर्थिक र सामाजिक स्थिति माथि पुग्ने काम गरेको भए आफै पुग्थ्यो भन्ने मेरो कुरा हो। त्यो कहिले पनि प्र्याक्टिस गरेको देखिएन। र बाँकी अन्तिमको टुङ्गोको कुरा चाहिँ म सिद्धियो, म 30 सेकेन्डमा सिद्ध्याउँछु।
अलि छोटो गरौँ है सर। हजुर
अब अर्को त्यहाँभन्दा नि महत्त्वपूर्ण कुरा चाहिँ मैले के देखेँ भने कसैले कसैलाई मत दिन पाउनु प्रजातन्त्रको बेसिक आधार हो भन्ने मेरो बुझाइ हो, यहाँहरूको पनि सायद त्यही होला। प्रजातन्त्रको व्याख्यामा खोज्दाखेरि पनि त्यही दुईटा चिज पाइन्छ, मन परेको व्यक्तिले मत दिन पाउने र मन परेको दल या आदर्शलाई आफूले छान्न पाउने। त्यस्तो नेपाली राजनीतिमा भएन। भोट हालेकै कारणले, मत दिएकै कारणले दलहरूले पार्टीको सदस्यता समेत बाट कारवाही गरेको छ र उहाँहरूले अहिलेसम्मको नतिजालाई हेर्दाखेरि कार्यकर्ता बनाउनमा जोड गर्नुभयो, मतदाता बनाउनमा जोड गर्नु भएन भन्ने देखियो। त्यसैले गर्दा अहिलेको परिस्थिति आयो। फेरि पनि अब के गर्दै हुनुहुन्छ भन्दाखेरि अहिलेको प्र्याक्टिस पनि के देखियो भने कम्युनिस्टहरू जति चाहिँ एकातर्फ गएर फेरि चुनावमा जाने स्थिति देखियो, काङ्ग्रेस फेरि अल्मलिएर बसेको छ, पुरानो अस्तित्वलाई फेरि कसरी जोगाउने भन्नेतिर गइरहेको देखियो। उहाँहरूले नयाँ सिनारियोमा डेभलप गरेर जाने छलफलै गरेको देखिएन। यसले गर्दाखेरि उहाँहरू अहिलेको दलहरूबाट फेरि नयाँ सिनारीमा नयाँ डेभलप हुन्छ भन्ने कुरा मैले अपेक्षा गर्न सकिनँ। That's it. Thank you very much. मैले गल्ती बोलेको भए माफी पाऊँ।
धन्यवाद कृष्ण केसीजी, तपाईँको यो कुराहरूलाई एड्रेस पछि अन्तिममा गरिनेछ। अब भने भगीरथ योगी जीले हात उठाउनु भएको छ, कृपया भगीरथजी। धन्यवाद यहाँलाई।
धन्यवाद डाक्टर निरज, सबै यहाँ उपस्थित सहभागी साथीहरूलाई नमस्कार, जय नेपाल। यो सञ्जय सरले जहिले पनि एउटा भू राजनीतिक हिसाबले जोडेर जुन एउटा चाहिँ समग्र विश्लेषण गर्नुहुन्छ त्यो हामीलाई जहिले पनि इन्लाइटनिङ हुन्छ। मेरो छोटो दुईवटा क्वेसन छ, म एक मिनटमा सक्छु। एउटा त यो मलाई सम्झना पनि आयो उहाँको प्रस्तुतिले, अमेरिकी राजनीति शास्त्री प्रोफेसर लियो ई रोजले लेख्नु भएको थियो कि धेरैजसो संसारका मुलुकहरूको परराष्ट्र नीति चाहिँ उनीहरूको डोमेस्टिक सिचुएसनले चाहिँ डिक्टेट गर्छ, तर नेपाल मात्र एउटा त्यस्तो मुलुक हो जो चाहिँ अन्तर्राष्ट्रिय परिस्थिति अथवा छिमेकीहरूको उनीहरूको चलखेलले गर्दाखेरि नेपालको डोमेस्टिक पोलिटिक्स जहिले पनि गाइडेड भइराखेको हुन्छ भनेर। यो पछिल्लो जेनजी आन्दोलन अथवा विद्रोह जे भनौँ त्यसमा यो प्रोफेसर लियो ई रोजको विश्लेषण कति मिल्छ अथवा मिलेन, यहाँको भनाइ के छ? र अर्को क्विक क्वेसन चाहिँ आज मात्रै यो दुर्गा प्रसाई भारतबाट नेपाल फर्किँदाखेरि उहाँलाई चाहिँ दिल्ली विमानस्थलमा भारतीय इमिग्रेसन अधिकारीहरूले चाहिँ केरकार गरे र त्यसपछि मात्रै छोडिदिए भन्ने समाचार आइरहेको थियो। दुर्गा प्रसाई व्यक्तिभन्दा पनि प्रवृत्ति, उहाँले फेरि पनि नेपालमा चाहिँ अस्तिको भन्दा पनि अझ ठुलो विध्वंस मचाउन सक्ने त्यो पोटेन्सियल चाहिँ दुर्गा प्रसाईसँग छ भन्ने किसिमको मिडियामा, त्यस्तो किसिमको सोसियल मिडियामा आइरहेको छ। त्यो प्रवृत्तिलाई कसरी हेर्नु भएको छ? यो दुईवटा क्वेसन मात्रै। Thank you.
धन्यवाद भगीरथजी। सञ्जय सर प्लिज यो नोट गरिराख्नु होला, अन्तिममा समग्रमा हामी हजुरसँग फेरि राय लिनेछौँ। अब भने हाम्रो ध्रुव गौतम होला होइन, उहाँले नाम चाहिँ अर्कै अर्कै लेख्नु भएको रहेछ, ध्रुव गौतम जस्तो लाग्छ मलाई।
ए, यो अमेरिका आएपछि गाईखाने विद्यालय मलाई अलिअलि यो खैरेको प्रोनाउन्सिएसन डुब गोटम भन्छ त्यो भएको। सबैलाई जय नेपाल, सबैलाई नमस्ते। जय नेपाल फाउन्डेसनमा तपाईँहरू काम गरेको देख्दा देशले राम्रो प्रधानमन्त्री पाउँछ कि भन्ने आशा लागिरहेको छ। लाग्नुहोस्, अहिले पार्टीको कुरा गरेर काम छैन। तपाईँहरू व्यापक आर्थिक सङ्कलन गर्नुहोस्, भौतिक सङ्कलन गर्नुहोस्, अधिवेशनमा जानुहोस्। यादव पण्डितलाई प्युठानबाट हामीले माला लाएर पठाइन्छौँ पहिले, तपाईँहरू चुनाव जिताउनुहोस् जिल्ला जिल्लामा। सेकेन्ड कुरा, उहाँ चाहिँ एकदम बौद्धिक मान्छे हो। म सानोमै बीबी कोइराला भन्दा उहाँको फेस देखेर काङ्ग्रेस भएको होइन। मेरो मामा पर्छ फेरि नाताले, त्यो मेरो नाता र राजनीति छैन है लेनदेन। फेरि म भोलि कम्युनिस्ट भए पनि उहाँ चाहिँ नेतै हो। त्यही भएर हामीले चाहिँ बीपी कोइरालाको फोटो भन्दा यादव पण्डितको चाहिँ चित्र देखेर नेविसँग भएको भाषण, उहाँले भनेको एउटा शब्द म तपाईँहरूसँग सेयर गर्छु। म थकथ्याम पढ्थेँ, उहाँ चाहिँ महामन्त्री होइन केन्द्रीय सदस्य हुनुहुन्थ्यो होला। हामी चाहिँ कम्युनिस्टको जिल्ला मोहन विक्रम सिंहको जिल्ला, अनि उहाँले भन्नुभएको थियो कि मोहन विक्रम कमरेड, तपाईँ प्रजातान्त्रिक समाजवादको नारा लिएर आउनुहोस्, यादव पण्डित तपाईँलाई फुलको माला लाएर कार्यकर्ता भएर काम गर्न तयार छ। वाह, विचार पो ठुलो भनेर हामीलाई त्यो भूत भरिदिएको के। स्टिल म सम्झिन्छु, छक्क पर्थ्यो मैले। मुक्ति महावीर आतमबाट एउटा जलस्रोत मन्त्री जस्तो लाग्छ मलाई प्रमुख अतिथि चाहिँ। खैर, छोटोमा आज साँझ कङ्ग्रेसको चौतारोमा यही राजनीतिक बहसको पनि कार्यक्रम छ। तपाईँहरूले चाहिँ आफ्नो समय मिलाएर आउनुहोस्, हामीलाई कुराहरू सिकाउनुहोस्। Thank you very much.
धन्यवाद ध्रुवजी। अब समय थोमस बास्तोलाज्यूलाई, कृपया अनम्युट गर्नुहोला।
सबैजनालाई नमस्कार। एकदम सम्मानित व्यक्तित्वहरू हुनुहुन्छ।
मैले सुनिएको छ? हजुर।
सुनिया छ सर, सुनिया छ, प्लिज सुनिया छ।
म चाहिँ यो तपाईँहरूको कार्यक्रममा पहिलो हो। हाम्रो डाक्टर यादव पण्डित सरलाई एकदम धेरै धेरै धन्यवाद, मलाई इन्भाइट गर्नुभयो। खास गरी यो जेनजी आन्दोलन पछाडि जुन देशको अवस्था छ यसको बारेमा अलिकति इन्ट्रेक्सन गरौँ भन्ने एकपटक सन्दर्भ त डाक्टर साहबसँग मेरो पनि चलेको थियो। यो कार्यक्रम आयोजना भएको छ, एकदमै खुसी लाग्यो। संयोगले के भयो भने म चाहिँ अलिकति डिफ्रेन्ट स्कुलिङबाट आएको मान्छे। म अन्डासुबीमा काम गर्थेँ, अन्डासुबी केन्द्रीय कमिटीको उपाध्यक्ष पनि थिएँ नेपालमा हुँदा। यहाँ आएपछि फेरि यता यो युनिभर्सिटीमा अहिले पढाउँदैछु। खास गरी यो जेनजी आन्दोलन पछाडि नेपालको एक दुईवटा क्षेत्रमा अलिकति मान्छेहरूको माइन्डमा डिफ्रेन्टली केही कुराहरू चाहिँ आएका छन् भन्ने मलाई लागेको छ। एउटा त एकपटक हर्क साम्पाङले भने जस्तो लाग्छ, के भयो त जेनजी आन्दोलनबाट भन्दाखेरि धेरै पैसा कमाएर घरमा थुपार्नु हुँदो रहेनछ, अथवा धेरै पैसा कमाएर पनि त्यो अन्तिममा चाहिँ त्यो खरानी नै हुने रहेछ भन्ने सन्देश गएर अलिकति करप्सनमा त्यसले काम गर्छ भनेर एउटा शब्द भनेको मैले सुनेको थिएँ। अर्को चाहिँ नेताहरू जुन ढङ्गले लामो समयदेखि एकदमै स्ट्रक्चरल एउटा जुन प्रब्लम छ नेपालमा, नेताहरूको कब्जामा रहने पार्टी चाहिँ एक प्रकारले त्यो विभिन्न अनेक ढङ्गका तिगडमहरू गरेर सधैँ त्यो हाइरार्कीहरू क्रिएसन गरेर मान्छेहरूलाई ब्लकेट गरेर मान्छेहरू भित्र पस्न नसक्ने पार्टीहरूबाट आफ्नो अस्तित्व अथवा एक्जिस्टेन्सी अथवा आफ्नो आइडियोलोजी त्यहाँ चाहिँ इम्पोज गर्न नसकिने अवस्था भइसकेपछि मान्छेहरूले विकल्प खोज्छन्। हरेक पुस्ताले आफ्नो विकल्प खोज्छ। त्यो विकल्प खोज्ने क्रममा चाहिँ त्यो एक्जिस्टेन्सी कायम गर्ने क्रममा चाहिँ जेनजी आन्दोलन भयो। अब यो जेनजी भन्ने शब्द नै धेरै मान्छेहरूलाई थाहा थिएन एक प्रकारले। अब तपाईँहरूलाई कहिलेदेखि थाहा थियो, मलाई चाहिँ यो जेनजी आन्दोलनको करिब करिब 3-4 महिना अगाडि यो जेनजीको तयारी हुँदैछ अरे भन्ने सुनेपछि मात्र थाहा पाएको मैले चाहिँ 3-4 महिना अगाडि। मलाई लाग्छ हुन्जेलसम्म पनि धेरैलाई थाहा थिएन, होइन। त्यसो भएर यो एउटा नयाँ कुरा केही कहिल्यै नदेखेको नचिनेको कुरा आएर चाहिँ अहिलेसम्म सारा शासन सत्ता हाम्रो हातमा चलाइरहेका छौँ, औँलाले नचाइरहेका छौँ भन्नेहरूलाई तिरिमिरी खेलाइदिएको कुराले चाहिँ एक प्रकारले भन्ने हो भने केही नयाँ कुराको सन्देश चाहिँ दिएकै छ। तर त्यसको म अब यस पछाडि के त भन्ने सन्दर्भमा चाहिँ नेपाल एउटा यस्तो जियो पोलिटिकल सिनारियोमा छ कि अब नेपाल ल्यान्डलक कन्ट्री हो, चाइना र इन्डिया दुईवटा बिग जायन्टहरू छेउमा छन्। ती दुईवटा बिग जायन्टहरूसँग चाहिँ जुन लेभलको हाम्रो समन्वय हुन्छ त्यो समन्वयबाट धेरै कुरा निर्धारण हुन्छ। मूलत दक्षिणपट्टिबाट बढी चाहिँ हाम्रो गाइडेन्स हुने गरेको छ। यो हामीले अहिलेसम्म पोलिटिकल समस्या र इकोनोमिक समस्यालाई चाहिँ छुट्याएर हेर्ने गरेका छौँ। वास्तवमा यी दुईवटा समस्या एउटै समस्या एउटै बाटोबाट आउने हुन्। इकोनोमिक समस्या जति बढ्दै जान्छ इकोनोमिक प्रब्लमहरूले क्रिएसन गर्ने हो पोलिटिकल समस्या पनि, होइन। त्यसो हुँदा कहिलेकाहीँ के हुन्छ भने पोलिटिकल समस्या र यो डायलेक्टिकल सम्बन्ध छ, म यसरी भन्न चाहन्छु यसलाई चाहिँ डायलेक्टिकल सम्बन्ध हुन्छ। त्यसो भएर हामीले हेर्दाखेरि चाहिँ यसको यो कुरालाई चाहिँ इकोनोमिक इस्युसँग पनि, इकोनोमिक सब्जेक्ट म्याटरसँग पनि जोडेर हेर्नुपर्छ जस्तो मलाई लाग्छ। हामी स्वाभाविक रूपमा हाम्रो ट्रेडको चाहिँ प्रब्लम छ, हामी चाहिँ इन्टरनेसनली ट्रेड गर्नको लागि हामी इन्डियासँग समन्वय नगरिकन सम्भव हुँदैन। यसलाई ट्याक्टिकली चातुर्यतापूर्वक तरिकाले भारत र चाइनासँग दुईटा बिग जायन्टहरूसँग डिप्लोमेटिक सम्बन्ध स्थापित गर्न सक्ने लिडरसिपले मात्रै नेपाललाई लिड गर्न सक्छ। देखाउने राष्ट्रवादी होइन, रियलमा राष्ट्रवादीले मात्रै नेपाललाई लिड गर्न सक्छ, नम्बर एक मैले देखेको। अर्को चाहिँ अब जस्तो के गर्न सक्छ हामी चाहिँ कस्तो भयौँ भने हामी अहिले पनि मैले यसो हेर्दाखेरि हामी बाहिरबाट, हामी जति मान्छेहरू बाहिर गएका छौँ, नेपालका मान्छेहरूले बाहिर जाने नै गलत हो, बर्बाद भयो देश चाहिँ त्यो बाहिर पठाए सकियो, यो ढङ्गको चाहिँ भाष्य क्रिएसन गर्ने। अनि बाहिर बस्ने मान्छेहरूले हामीले पनि नेपालमा केही पनि भएन भन्ने कुरा मात्रै गरिरहने यस्तो खालको चाहिँ भइरहेछ। यसमा चाहिँ हामी यहाँबाट के गर्न सक्छौँ त, म चाहिँ त्यसमा अलिकति फोकस गर्नुपर्छ जस्तो मलाई लाग्छ। मैले बाहिरबाट हेर्दाखेरि चाहिँ हामीले विदेशमा बसेर प्रवासमा बसेर गर्न सकिने कुराहरू चाहिँ मूलत तिनवटा क्षेत्रमा हो जस्तो मलाई लाग्छ। एउटा यसलाई सूत्रीकरणमा गर्दाखेरि चाहिँ एउटा क्षेत्र च्यारिटीको क्षेत्रमा हामीले काम गर्न सक्छौँ। कतिपय मान्छेहरूले भन्छन् त्यो सानो च्यारिटी गरेर के हुन्छ र, त्यो बेकारमा त्यसले के ट्रान्सफर हुन्छ, कुरा चाहिँ एकदम हाई लेभलको ठुलो कुरा गर्ने, तर खासमा साना कामहरूले कतिपय मान्छेहरूको व्यक्तित्व स्थापित हुने, दुनियाँ नयाँ मान्छेहरू उत्पादन हुने कुरा चाहिँ रोकिरहेको हुन्छ। त्यसकारण एउटा चाहिँ च्यारिटीको क्षेत्रमा हामीले काम गर्न सक्छौँ, हामी अलिअलि पैसा आर्जन गर्छौँ भने, खास गरी अमेरिका, युरोप लगायत अलिकति हाई लेभलको कन्ट्रीहरूमा काम गर्नेहरूले। अर्को चाहिँ तपाईँको यो नलेज सेयरिङ र टेक्नोलोजी ट्रान्सफरको कुरामा अलिकति हामीले काम गर्न सक्नु पर्थ्यो। अब कति काम गरेका छौँ, अब यो धेरै अगाडिदेखि काम गरिरहेको विद्वत व्यक्तित्वहरू पनि हुनुहुन्छ, विभिन्न एनआरएन लगायत विभिन्न क्षेत्रमा चाहिँ लामो समय काम गरेका मान्छेहरू पनि हुनुहुन्छ। तर हामीले चाहिँ यहाँबाट गर्न सकिने नलेज एन्ड टेक्नोलोजी ट्रान्सफरको कुरामा चाहिँ हामीले के के काम गऱ्यौँ त हिस्टोरिकल्ली हामीले हेर्ने हो भने भन्दाखेरि हामीले हाम्रो दायित्व पनि हाम्रो ठाउँबाट पुरा गरेका छैनौँ, होइन? र अर्को मैले देखेको चाहिँ तत्कालीन अवस्थामा नेपाल जुन एउटा म्यासिभ एउटा डिस्ट्रक्सनको अवस्थामा जुन एउटा चाहिँ विभिन्न खालका चाहिँ संरचनाहरू समेत ध्वस्त हुने अवस्थामा जुन पुग्यो, जुन चाहिँ त्यत्रो ठुलो मानवीय क्षति हुँदा पनि नभएको ध्वस्तता चाहिँ भौतिक संरचनाको हिसाबले त सबैभन्दा ठुलो ध्वस्तता पहिलोपटक भएको होला यो। यसका को को दोषी हुन्, त्यो त्यसका को को मनुपुलेसन के के थियो त्यसका बारेमा नजाउँ अहिले, त्यो लामो समय पनि छैन। र यस पछाडिको नेपाललाई बिल्डअप रिबिल्ड गर्नको लागि डायस्पोरामा रहेको नेपालीहरूले गर्ने भूमिका चाहिँ के हो त, यसमा अलिकति हामी फोकस भएर छलफल गऱ्यौँ भने पनि हाम्रो दायित्वसँगै जोडिएर हामीले कुराकानी गऱ्यौँ भने त्यो अलिक बढी पत्यारिलो पनि हुन्छ कि, अथवा हामीले केही गर्न सक्छौँ कि हाम्रो देश, हामी त मैले एउटा भन्ने पनि गरेको छु, जब एउटा माछालाई पानीबाट बाहिर निकालिन्छ त्यो र बगरमा तपाईँ फालिदिनुहुन्छ, माछालाई पानीको महत्त्व चाहिँ त्यस बेला बढ्ता हुन्छ। हामीलाई नेसनालिटी चाहिँ नेपालमा बस्ने मान्छेहरूले कसरी सोच्छन् थाहा छैन, तर मैले चाहिँ के बुझ्छु भने नेसनालिटी चाहिँ जब देशबाट बाहिर आएर तपाईँ बस्नुहुन्छ बढ्ता दुःख छ, बढ्ता चाहिँ तपाईँ अभावको महसुस हुन्छ, नेसनालिटीको तपाईँ अपन एउटा चाहिँ आफ्नो माटोको बढी चाहिँ अभाव भएको अनुभूति हुन्छ। यो कुरालाई चाहिँ हामीले फोकस गर्नको निम्ति, यो कुरालाई हामीले सो अप गर्नको निम्ति अथवा यसलाई उजागरण गर्नको निम्ति पनि हाम्रो तर्फबाट हामीले केही न केही हिसाबले नेपालको चाहिँ खास गरी इकोनोमिक प्रब्लम भएको हुनाले एन्टरप्रेनरसिपमा हाम्रो तर्फबाट इन्भेस्टमेन्ट र एन्टरप्रेनरसिपमा मूलत हामीले ठुल्ठुलो इन्भेस्टमेन्टको कुरा गऱ्यौँ, तर मैले के देख्दाखेरि चाहिँ साना साना इन्भेस्टमेन्टहरूको कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। गाउँमा अहिले स्टार्टअप बिजनेसमा 75 करोड छुट्याएको रहेछ राज्यले, कत्रो ठुलो कुरा चाहिँ गरेको भनेर त्यो छलफल भइरहेछ। 70-75 करोड अथवा हन्ड्रेड के अरे चाहिँ 1 अरब पैसासम्म त विभिन्न मान्छेहरूले इन्डिभिजुअल हरेक एउटा इन्डिभिजुअलले 20 लाख लगानी गर्ने रहेछ एउटा इन्डिभिजुअललाई स्टार्टअपको निम्ति। 20 लाख पैसा त एउटा इन्डिभिजुअलले एउटा इन्डिभिजुअललाई हामी लगानी गर्न सक्छौँ नि, त्यो मोमेन्ट गर्ने कि अथवा समथिङ हामीले केही न केही इकोनोमिक कन्ट्रिब्युसनमा हामीले काम गरौँ। र मैले देख्दा चाहिँ अघि एकजना मलाई लाग्छ एकजना डाक्टर साहबले भने जस्तो लाग्छ, यो चाहिँ मेडिकल टुरिज्मको कुरा। मेडिकल टुरिज्म चाहिँ इन्डियामा एकदमै राम्रो छ, त्यसले एकदम ठुलो काम गरेको छ, इन्डियालाई पुस्टअप गरेको छ त्यसको इकोनोमीमा। हामीले यहाँबाट चाहिँ नेपालको हिसाबले हेर्दाखेरि चाहिँ खास गरी भुटनिज कम्युनिटी समेत पनि त्यसमा जोइन गर्न सकिन्छ। रिटायरमेन्ट टुरिज्मको कन्सेप्टलाई अगाडि बढाएर रिटायरमेन्ट भएका मान्छेहरूले एउटा उचित र सस्तोमा अनि सबै सुविधासहित चाहिँ बस्न सकिने ठाउँ चाहिँ नेपाल हुनसक्छ, कमसेकम 6 महिना गएर बस्न सक्ने ठाउँ हुन्छ भन्ने खालको कन्सेप्टमा हामीले अलिकति काम गर्न सक्यौँ भने त्यसले चाहिँ अलिकति नेपालको इकोनोमीलाई डेभलप गर्नका लागि पनि मद्दत गर्छ कि। म एज ए इकोनोमिक्सको चाहिँ विद्यार्थी भएको हिसाबले पनि म त्यतातिर अलिकति फोकस गर्न चाहन्छु। र केही रिटायरमेन्ट टुरिज्मको सन्दर्भमा पहिला पर्यटन बोर्डको सदस्य सचिव प्रचण्डमान श्रेष्ठ आएको बेला पनि एउटा हाम्रो डिस्कसन भएको थियो, त्यस बेला पनि मैले राखेको थिएँ। त्यो एकदम रिटायरमेन्ट टुरिज्मको चाहिँ कन्सेप्टलाई चाहिँ त्यसलाई अलिकति मूर्त तरिकाले बनाउने गरी मैले केही कामहरू पनि गरेको छु। कुनै सन्दर्भमा भएछ भने फेरि छलफल गरौँला। हामीले हाम्रो दायित्वसँग जोडेर मात्रै नेपालका बारेमा हामीले डिरेक्सन दिन सक्छौँ। यदि हामीले हाम्रो दायित्वलाई बिर्स्यौँ अथवा हामीले केही गर्न सकेनौँ भने हाम्रो कुरा पनि उही पानीको फोका जस्तो र नेपालका नेताहरूले गफ गरे जस्तो मात्रै हुन्छ भन्न चाहन्छु। र मैले एउटा चाहिँ अन्तिममा के जोड्छु भने हामी जुनसुकै आइडियोलोजीमा भए पनि अहिले अमेरिका सोसलिस्ट आइडियोलोजीलाई एडप्ट गरेको कन्ट्री, चाइना चाहिँ क्यापिटलिस्ट आइडियोलोजीलाई चाहिँ एडप्ट गरेको कन्ट्रीको रूपमा चाहिँ हामी हेरिरहेछौँ। त्यसो हुँदाखेरि आजको वर्ल्ड भनेको चाहिँ मिक्स वर्ल्ड नै हो, क्यापिटलिस्ट र सोसलिस्ट। र अहिले त तपाईँको न्युयोर्कले एउटा सन्देश पनि दिएको छ, डेमोक्रेटिक सोसलिजमलाई बोकेर हिँडेको मान्छे चाहिँ के अरे चाहिँ रहमान मामदानीलाई चाहिँ त्यहाँको जनताले चाहिँ भारी बहुमतले चाहिँ विजय गराएका छन्। त्यसबाट वर्ल्ड नै कता जाँदै अमेरिका जस्तो ठाउँमा, जबकि सोसलिस्ट भन्ने बित्तिकै यहाँ चाहिँ बस्न नपाउने खालको सन्देश चाहिँ ट्रम्पले दिइरहेको थिए। त्यसो भएर वर्ल्ड नै आज चाहिँ क्यापिटलिस्ट र सोसलिस्टको एउटा फ्युजनमा अथवा डेमोक्रेटिक सोसलिजमको बाटोमा हिँडिरहेछ भने नेपालका राजनीतिक पार्टीहरू चाहे माओवादी, चाहे काङ्ग्रेस, चाहे एमाले, जुनसुकै पार्टी पनि एक प्रकारले डेमोक्रेटिक सोसलिजमलाई चाहिँ एप्रिसिएट गरिसकेका, अपनाइसकेका पार्टीहरू हुन्। र अहिले आएको जुन रासोपा लगायत अरू विभिन्न पार्टीहरू छन्, यी पार्टीहरूले पनि आखिरी गर्ने अन्तिममा त्यही हो। त्यसकारण यो विषयलाई क्लियरली हामीले चाहिँ भन्न सक्नुपर्छ र जे जति क्षतिहरू भएका छन् ती क्षतिहरू भए अवश्य त्यसलाई चाहिँ एउटा रेकर्डेड गर्दै ती गलत कुराहरूलाई चाहिँ हामी गलत हो भन्दै हाम्रो तर्फबाट यस्ता मोमेन्टहरूमा चाहिँ त्यसलाई एकदम नेगेटिभ मात्रै कुरा गर्ने भन्दा पनि यसलाई कसरी पोजिटिभली हामीले रिबिल्ड गर्न सक्छौँ भन्ने कुरामा बढ्ता जानुपर्छ कि भन्ने मलाई लाग्छ। म एउटा एक प्रकारले भन्ने हो भने यहाँहरूको बिचमा नयाँ र चाहिँ यहाँहरू सबैभन्दा धेरै हिसाबले चाहिँ अनुभवको हिसाबले पनि धेरैभन्दा कान्छो सदस्य पनि होला। त्यस हिसाबले यहाँहरूलाई फेरि पनि यो जय नेपाल फाउन्डेसनले जे गर्दैछ यसलाई फेरि मेरो तर्फबाट म शुभकामना पनि दिन चाहन्छु। हामीले एउटा अर्को प्रयत्न पनि गर्दैछौँ, मैले डाक्टर साहबसँग सल्लाह पनि गरेको छु। त्यो प्रयत्नमा फेरि यहाँहरूलाई हामी जोडिने नै छौँ। यही कुरा राख्दै म आफ्ना भनाइहरू टुङ्ग्याउँछु। अलिकति लामो भएकोमा क्षमा गर्नुहोला। धन्यवाद।
धन्यवाद थोमस बास्तोलाज्यू, यहाँलाई दोहोरो धन्यवाद। एउटा त तपाईँले आफ्नो भावनाहरू राख्नुभयो, दोस्रो चाहिँ हामी तपाईँ जस्तै डिफ्रेन्ट स्कुलिङबाट आएको मान्छेहरूको खोजीमा छौँ यहाँ। धेरै धेरै धन्यवाद। आगामी कार्यक्रमहरूमा पनि यसरी नै सहभागिता भइराख्नु, सहभागी भइराख्नु होला। अब भने हामी कार्यक्रम हामीले एक घन्टामा सक्ने भनेका थियौँ, तर हामीसँग हजुर हजुर
निरज सर, सर एकचोटि भर्खरै जोइन हुनुभएको अघि ऊ साथीहरूको नाम सरसर्ती लेखिदिने हो कि, जस्तो सीता दिदी आउनु भएको छ डेनमार्कबाट।
सीता बरालज्यू यहाँ हुनुहुन्छ, मनोज ठाकुर हुनुहुन्छ होइन?
हो हो, अनि रिता तिमिल्सिना, उर्मिला कँडेल जोशी, त्यस्तै गरी अर्पणा खड्का, मैले देखेको छुटेको नामहरू भनेको अब हजुर।
ए हस्, सबै यहाँहरू सबैलाई बिन्ताजीले नाम भन्नुभयो, यहाँहरू सबैलाई
हस्। त्यसपछि इन्दिरा बराल।
इन्दिरा बराल लगायत सबैलाई स्वागत छ यहाँ। अब भने हामी कार्यक्रम खास भन्ने हो भने एक घन्टामै सक्ने विचार गरेका थियौँ, तर अझै हामीसँग दुईटा क्वेसन छ। म चाहिँ गोविन्दजी र शम्भुजीलाई छोटो छोटोमा आफ्नो प्रश्नहरू राख्नु हुन अनुरोध गर्छु। त्यसपछि भने हामी फेरि संजय उपाध्यायज्यू कहाँ जानेछौँ। कृपया पहिला गोविन्दजी, त्यसपछि शम्भुजी।
हजुर नमस्कार यहाँहरू सबलाई। मैले एकदम छोटो प्रश्न मात्रै गर्छु किनभने धेरै प्रश्नहरू आइसकेको छ, टाइम पनि छोटो नै भन्नुभयो उद्घोषकज्यूले। एउटै कुरा, अब नेपालको सन्दर्भमा कुरा गर्दाखेरि धेरै कुराहरू छन्, तर एउटा कुरा मलाई जहिले पनि लाग्ने चाहिँ के भने नेपालको राजनीतिक, सांस्कृतिक, आर्थिक सबै कुरा, शैक्षिक कुराहरू भद्रगोल भएको देखिन्छ, नभएको हुनसक्छ तर देखिन्छ भन्ने मेरो आफ्नो व्यक्तिगत धारणा मात्रै हो। अब धेरै साथीहरू यसमा सहमत पनि हुनुहुन्छ, धेरैजना असहमत पनि हुनुहुन्छ। नेपालले धेरै विकास गरेको छ भन्ने बहस पनि भएको छ। जे भए पनि सबै कुराहरू हाम्रै अगाडि छन्। एउटा कुरा चाहिँ के भने यो नेपाल बिग्रिनुमा नेताहरू अथवा लिडरसिपमा भएका व्यक्तित्वहरू यो सत्ता लिप्त हुने काम, सत्ताबाट बाहिर आउन नचाहने, कुनै न कुनै तरिकाले भए पनि सत्तामा जाने, जस्तोसुकै बेट गरेर भए पनि देशलाई चाहिँ नि के भन्छ घात हुने कुरा गरेर भए पनि, विभिन्न सम्झौताहरू गरेर भए पनि अब सत्तामा रहनुपर्छ, पार्टीको चाहिँ नि लिडरसिपमा रहनुपर्छ भन्ने एउटा चाहिँ नि के भने कन्सेप्ट देखिन्छ एकदम नै पहिलादेखि नै हेऱ्यो भनेदेखि हर पार्टीमा। र मलाई चाहिँ एउटा के याद हुन्छ भने यो पल रायन तपाईँको चाहिँ अमेरिकाको स्पिकर हुँदै गर्दाखेरि अब डोनाल्ड ट्रम्पसँग कुरा मिलेन उसको अलिकति, उसले चाहिँ नि के भने उसको आइडियोलोजी नमिलेपछि उसले तुरुन्तै राजीनामा दिएर निक्लिने घोषणा गर्यो। त्यसमा कतिजनाले चाहिँ होइन तपाईँ बस्नुपर्छ, तपाईँ जस्तो मान्छे भएन भने त यो के भन्छ रिपब्लिकन नै सिद्धिन्छ र तपाईँ भोलि यो देशको चाहिँ नि राष्ट्रपति हुने मान्छे हो, र त्यो हो पनि हो है। पल रायन चाहिँ नि यो देशको राष्ट्रपति हुने मान्छे पनि थियो। तर उसले चाहिँ होइन म चाहिँ नि के भने मेरो विचारसँग पनि त्यति कुरा मिलेन, मैले जति देशको लागि गरेँ गरेँ, अब मेरो फ्यामिलीको लागि मैले गर्नुपर्छ भनेर तुरुन्तै राजीनामा दिएर भोलिपल्ट यो मिसिगन लेकमा परिवारसँग बल्छी खेल्दै गरेको पनि देखाएको थिएँ मैले। अब त्यस्तो उदाहरण थुप्रै छन्। तर नेपालमा चाहिँ यो मरुन्जेलसम्म छोड्ने नछोड्ने र त्यो नछोड्नेको कारण चाहिँ के हो? सिर्फ नेता मात्रै दोषी हो कि लिडर मात्रै दोषी हो कि नेपालको विद्वान वर्गहरू पनि त्यसमा समावेश छन् कि? किन भन्दाखेरि विद्वान वर्गहरूले पनि के भन्छ भने जहिले पनि लिडरको चाकरी गरेको देखिन्छ, कुनै न कुनै तरिकाले, काहीँ न काहीँ तरिकाले त्यसलाई चाहिँ करेक्सन गर्ने कामभन्दा पनि बढी त्यसलाई चाहिँ नि साथ दिएर आफू फाइदा लिने। अब एउटा चाहिँ तपाईँको विद्वान वर्गहरू अथवा एजुकेट एउटा सेल्फ के भन्छ भने इन्डिपेन्डेन्ट भएको मान्छेहरूले त देशको लागि जज गर्नुपर्ने, राइट जजमेन्ट दिनुपर्ने हो, तर त्यो पनि देखिँदैन। हिजोदेखि नै हेर्ने हो भने नेपालमा शिक्षक सङ्गठन छ, प्राध्यापक सङ्घ, केही अब विभिन्न सङ्गठनहरू छन्, तर त्यो सङ्गठनहरूले राइट जजमेन्ट गरेको देखिँदैन। अब अर्को कुरो, अब यो हुनुमा, सत्तालिप्त हुनुमा कार्यकर्ताहरू पनि दोषी छन् कि आफ्नो पार्टिसन गरेर आफ्नो चाहिँ मान्छे चाहिँ आफ्नो लिडरलाई छानेर आफू फाइदा लिने कुरामा जहिले पनि उनीहरूलाई प्रमोट गर्छन् कि? र त्यसपछि जनता भोटर जो जुन टाइम भोट गर्ने टाइम आउँछ त भोट गर्ने टाइममा पनि तिनै सत्तालिप्त, अब तिनै पुराना नेता, तिनै चाहिँ जोसँग पैसा छ, जो करप्ट छ भन्ने कुरो सबैलाई थाहा हुँदै हुँदै पनि तिनीहरूलाई नै समर्थन गरेको, भोट हालिएको, जितिएको घोषणा गरेर आएको देखिन्छ। अब यसमा के होला त चाहिँ नि अब यो कुरालाई चाहिँ नि के भने सुधार गर्नको लागि अथवा एउटा चाहिँ नि अब यो के भन्छ भने गुड गभर्नेन्स गर्नको लागि जस्तो बाहिर बस्ने नेपाली, बाहिर बस्ने विद्वानहरूले बाहिर बसेर एउटा थटफुल एउटा आइडियोलोजीको चाहिँ नि जजमेन्ट गर्न सक्ने सबै बाहिरका नेपाली साथीहरू विद्वानहरूले यसलाई केही गर्न सकिने ठाउँ छ त? यसलाई चाहिँ नि गर्न सकिन्छ होला त? मेरो प्रश्न यति नै हो। Thank you so much.
धन्यवाद गोविन्दजी। अब शम्भुजी अनि अर्जुनजी, अनि त्यसपछि लास्ट गरौँ।
हजुर, धन्यवाद। नमस्कार सबैजनालाई। सबैजना प्राय आदरणीय हुनुहुन्छ र समकालीन सबैजनालाई मेरो जय नेपाल। मेरो प्रश्नभन्दा पनि खास गरी चाहिँ अहिले हजुरले अब यो फ्लोर ओपन भयो भन्नुभयो, त्यही भएर थोरै विचार राख्न खोजेँ। तर मैले एकदम महसुस गरेको छु तपाईँहरूले 1 घन्टामा सक्ने भन्ने कार्यक्रम अब यो 12 मिनट अगाडि बढिसकेको छ। म 2 मिनटभन्दा बढी लामो समय लिन्न। विशेष गरी त जय नेपाल इन्टरनेसनल फाउन्डेसन, त्यसमाथि पनि अब यो ग्लोबल नलेज नेटवर्कद्वारा आयोजित यो कार्यक्रम साँच्चै नै नलेजियस लाग्यो मलाई चाहिँ। मैले पहिलोपटक जय नेपाल इन्टरनेसनल फाउन्डेसनको प्रोग्राम एटेन्ड गरेँ र बौद्धिक व्यक्तित्वहरूबाट यसरी विचार सुन्न पाउँदाखेरि मलाई चाहिँ साँच्चै नै यो कार्यक्रम नलेजियस लाग्यो। त्यसको लागि एकदम आभार व्यक्त गर्न चाहन्छु कार्यक्रम गर्नुभएकोमा। र मलाई अलिकति यो कार्यक्रमको शीर्षकमा म अलिकति घोत्लेँ, कतै हामी त्योभन्दा अलिकति विखण्डित अर्थात् अलिकति पर गएर पो छलफल गरिरहेका छौँ कि जस्तो पनि महसुस भयो। यसको शीर्षक चाहिँ ठ्याक्कै के छ भने अबको बाटो, अर्थात् नेपालको बदलिँदो अहिलेको वर्तमान परिस्थितिमा अबको बाटो चाहिँ के हो। त्यसकारण हामी पढी किन के भयो कसो भयो भन्दा पनि अब खोजेको चाहिँ हामीले जान खोजेको बाटो चाहिँ हाम्रो अगाडि चाहिँ हामी चौबाटोमा छौँ, विभिन्न बाटोहरू छ, तर हामीलाई डेस्टिनेसनमा पुर्याउने बाटो चाहिँ कुन हो। सायद कार्यक्रमको उद्देश्य चाहिँ त्यो तपाईँहरूले अपेक्षा गर्नुभएको थियो र गर्नुभयो जस्तो मलाई लाग्छ। यो सन्दर्भमा म एउटा कुरा भन्दै गर्दा मैले के सम्झेँ भने बाबुराम भट्टराई, डाक्टर बाबुराम भट्टराई चाहिँ इन्डिया गएको बेलामा नीतिश कुमार त्यतिखेर बिहारको मुख्यमन्त्रीसँग भेट भयो अरे। अनि त्यतिखेर उहाँले चाहिँ यो बिहार त पहिला यस्तो थियो, विभिन्न चाहिँ समस्याहरू थियो, तर तपाईँले त अहिले यति धेरै परिवर्तन गर्नुभएछ, यो सबै चाहिँ सम्भव कसरी भयो भनेर बाबुराम भट्टराईले लगभग 1 मिनट लामो उहाँले चाहिँ त्यो प्रश्न नै 1 मिनट लामो थियो अरे, तर नीतिश कुमारको चाहिँ जवाफ जम्मा 5 सेकेन्डमा सकियो अरे। उहाँले के भन्नुभयो अरे भने रुल अफ लको कारणले भनेर भन्नुभयो अरे। त्यसकारण यो हामीले पनि अब यो समस्याहरू धेरै कुरा गर्दाखेरि लामो हुनसक्छ, तर हामीले सायद समाधान खोजे होला। समाधान नेपालको हकमा पनि रुल अफ ल नै हो जस्तो लाग्छ मलाई चाहिँ। जब सबैजना चाहिँ एउटै कानुनबाट एउटै संविधानबाट निर्देशित भएर जब कार्य हुन थाल्छ, जो तलमाथि हुँदैन, त्यसपछि बिस्तारै यो देशले त फड्को मार्न थालिहाल्छ। चाहे त्यो अहिले प्र्याक्टिसमा अनेक भयो होला, तर चाहे त्यो 46 सालको आन्दोलन होस्, चाहे 62-63 होस्, सबैले मैले अघि डाक्टर संजय उपाध्यायले सुरुमा भन्नुभएको कुरा ठ्याक्कै याद गरेँ। जस्तो जेनजीको अहिलेको माग पनि के हो त, विभिन्न कुरा होला, त्यसमा डिजिटल कुराहरू आयो होलान्, विभिन्न तत्कालिक मागहरू आयो होलान्, तर समग्रमा चाहिँ जहिले पनि के हो भने गुड गभर्नेन्सको अपेक्षा हो। उहाँले त्यो कुरा सुरुमै मेन्सन गर्नुभएको थियो, गुड गभर्नेन्स हो हामीले खोजेको। यदि सुशासन भयो भने सुशासनले सबै विषयलाई समेट्छ। अघि थोमसजीले भन्नुभयो राजनीति र आर्थिक कुराहरू चाहिँ एकअर्काको चाहिँ अनुनासिक सम्बन्धमा बाँधिया हुन्छ भनेर भन्नुभयो। डेफिनेटली हो त्यो। जब पोलिटिक्स तपाईँको चाहिँ सही मार्गमा चलिराखेको हुन्छ भने not only economics, तपाईँको त्यहाँको शिक्षा, खानेपानी, हरेक कुराहरू के हुन्छ भने त्यो सही मार्गमा चल्न थाल्छ। किनकि राजनीति भनेको टाउको हो, टाउको नेतृत्वकर्ता हो जस्तो भनिन्छ नि कहिलेकाहीँ, जस्तो यो अलिकति हाँसोको भाषामा झिँगाको पुच्छर हुनु, झिँगाको टाउको हुनुभन्दा सिंहको चाहिँ टाउको सिंहको पुच्छर हुनुभन्दा झिँगाको टाउको हुनु बेस भनिन्छ नि। भनेको पोलिटिक्स भनेको तपाईँको हेड हो, जहाँ ब्रेन छ। पोलिटिक्सले हरेक कुरालाई निर्देशित गर्छ। जब पोलिटिक्स सफा छ, सङ्लो छ भने स्वत अरू कुराहरू त सङ्लिने क्रममा जान्छ, समाहित हुन्छ। त्यसकारण मलाई चाहिँ के लाग्छ भने यो अबको बाटो भनेर भन्नुभयो भएर मलाई चाहिँ के लाग्छ भने अबको बाटो फेरि पनि नेपालको राजनीतिमा जति पनि यसलाई अगाडि बढाउने के हो भने राजनीतिक दलहरू नै हो। समूहको रूपमा विभिन्न ऊहरू तहहरू तब्काहरू चाहिँ तपाईँको पानीको फोका उठे जसरी विभिन्न समयमा आउँछ, त्यसको प्रभाव केही रहला, तर अन्ततोगत्ता लङ टर्मसम्म देशलाई रन गर्ने, त्यहाँको तपाईँको चाहिँ हरेक कुराहरूलाई प्रतिनिधित्व गर्ने भनेको राजनीतिक दलहरूले हो। र त्यो राजनीतिक दलहरू विशेष गरी नेपालको अहिलेको सन्दर्भमा पनि भलै अस्तिको चाहिँ जेनजीको आन्दोलनपछि नेपालका मुख्य राजनीतिक दलहरू चाहिँ अहिलेको मुख्य राजनीतिबाट पाखा लागे जस्तो देखिएको छ, तर पनि समग्रमा के हो भने अन्ततोगत्ता देशलाई सम्हाल्ने भनेको त राजनीतिक दलले नै हो। त्यसकारण राजनीतिक दलले एकचोटि आफूलाई फर्केर हेर्न जरुरी छ। म व्यक्तिकोमा जान खोजिरहेको छैन, चाहे त्यो नेपाली कङ्ग्रेस हो, चाहे त्यो एमाले होस्, उनीहरूले चाहिँ आफूलाई एकचोटि रिभ्यू गर्नुपर्छ। हामीले के लक्ष्य बोकेर पोलिटिक्स सुरु गरेका थियौँ, हाम्रो घोषणापत्रमा के थियो, हाम्रा नीतिहरू के छन् र हामीले प्र्याक्टिसमा के गरिरहेका छौँ। तपाईँले बोल्नु भएको कुरा र तपाईँले गर्नुभएको व्यवहारमा यदि मेल खाएन भने डेफिनेटली त्यहाँ विध्वंस हुन्छ। त्यति मात्रै रिभ्यू गर्न सक्यो राजनीतिक दलले भने, म व्यक्ति भन्दिनँ, चाहे त्यो वृद्ध होस् या युवा होस्, वृद्ध या युवा भन्ने कुरा कहिले पनि उमेरले प्रतिनिधित्व गर्दैन, उसले विचार कस्तो बोकेको छ र उसले त्यो विचार अन्तर्गत आफूलाई ढाल्न सकेको छैन, त्यसले निर्धारण गर्छ। त्यसकारण हरेक पार्टीले एकचोटि फर्केर आफूलाई निहाल्न सक्यो भने पार्टीका नेताहरूले एकचोटि हामीले बोकेका सिद्धान्त र हाम्रो व्यवहार कतै तारतम्य मिलेको कि छैन भनेर एकचोटि मूल्याङ्कन गर्यो भने सायद बाटो त्यहीँनिरबाट चाहिँ पहिलिन्छ। राजनीतिक दलहरूमा तपाईँको के छ, जसले नेताको परिक्रमा गरिराखेको छ उसले अवसर पाइराखेको छ, जसले चाहिँ परिश्रम गरेको छ उसले अवसर पाएको छैन। त्यसले गर्दाखेरि यी सबै समस्याहरू आछ। मान्छे पोलिटिक्समा आफू बलियो हुनको लागि उसले गुट बनाउन जरुरत छ। म राजनीतिमा लागेँ, मैले आफूलाई भोलि कुनै स्थानमा पुगेको देख्न चाहन्छु भने मैले डेफिनेटली मभन्दा तलकाहरूलाई संरक्षण गर्नुपर्ने छ। विचारको राजनीति छैन, गुटको राजनीति छ। धेरै कुराहरू छ जसले गर्दाखेरि नेपाललाई पछाडि पारेको छ। धेरै पार्टीभित्र आन्तरिक लोकतन्त्र छैन। ती कुराहरूले अनि त्यो भनेको के हो त भन्दाखेरि त्यो त अन्ततोगत झल्किने भनेको त आखिर पछि आएर त अनि देशमा सत्ता सञ्चालन गर्दाखेरि पनि त आखिर मान्छेको प्रवृत्ति त त्यही नै हुन्छ। त्यहाँ पनि उसले आफ्नो नातावाद आफूले रुचाएका व्यक्तिहरूलाई मात्रै सामेल गरेर सरकार चलाउन चाहन्छ। अनि त्यसपछि त्यहाँ के हुन्छ, तपाईँको विपक्षीहरूका कुरा सुनिँदैन, आफूले चाहेका कुराहरू आफूलाई आफ्नो दाहिने हात देब्रे हात आफ्नो नजिकका भएका मान्छेहरूले चाहिँ प्राय प्रशंसाका कुराहरू मात्रै सुनाएको हुन्छ।
अन्त गरौँ है त।
अनि त्यसबाट हामी गइरहेका छौँ। त्यसकारण मलाई जहाँसम्म के लाग्छ भने यदि एकचोटि आफूलाई फर्केर हेर्न सक्यो भने, भनिन्छ नि एउटा व्यक्तिले बेलुका सुत्ने बेलामा चाहिँ 5 मिनट आज दिनभरि मैले बिहानदेखि बेलुकासम्म के गरेँ, अनि त्यतिखेर तपाईँलाई सबै सही गरेँ लाग्यो भने नि एकदम आनन्दको निन्द्रा आउँछ अरे। तर तपाईँले कहीँनिर केही अलिकति बढी बोल्नु भएको छ या कोही कसैलाई अलिकति असर गर्नु भएको छ या कसैसँग तपाईँको अलिकति चाहिँ खटपट भयो केही भयो भने त्यो कुराले तपाईँलाई पिरोल्छ भने तपाईँ भोलिपल्ट बिहान उठेर चाहिँ त्यसमा एक्सक्युज गर्नुहोस्, सरी गर्नुहोस् अरे। त्यस्तै पोलिटिकल पार्टीले समग्रमा एकचोटि आफूलाई निहाल्न जरुरी छ, रिभ्यू गर्न जरुरी छ। त्यति मात्रै गरेर कतिपय कमजोरीहरूलाई आत्मसात गरेर अब पहिलाको विगतको बाटोबाट होइन नयाँ मार्गबाट हामी अगाडि बढ्छौँ भनेर चाहिँ अगाडि बढ्न सक्यो भने डेफिनेटली नेपालले निकास पाउँछ र त्यही बाटो सायद हामीले खोजिरहेका छौँ होला। यो विचार राख्ने यत्रो अवसर प्रदान गर्नुभयो, यसको लागि म नतमस्तक छु। धन्यवाद। Thank you. जय नेपाल।
धन्यवाद शम्भुजी। अब अर्जुनजी र सन्तोषजी दुईजना हुनुहुन्छ, कृपया बुँदामा केही वर्णन नगरिकन बुँदामा सेकेन्डमा सक्नुहोला। अब अरूले चाहिँ कृपया हात नउठाउनु।
होइन, म लामो समय एकदमै लिन्न, मैले चाहिँ छुटेको कुरा देखेर सम्झाउनु मात्रै चाहेको हो। तपाईँको गुड गभर्नेन्सको कुरा आयो, त्यसपछि गएर इकोनोमिक डेभलपमेन्ट नभइकन केही पनि हुँदैन। अब यो हाम्रो डाक्टर थोमसजीले भन्नुभयो, एकदम म सहमत छु। त्यसको बिचमा अर्को एउटा चिज आवश्यकता छ, त्यो के भन्दा इमान्दारिता। यो तिनवटा चिज भएपछि केही कुराले समस्या पार्दैन। समाजवाद पनि चाहिँदैन, तपाईँको साम्यवादले नै हुन्छ, किनभने अमेरिकामा पनि विकास छ, चाइनामा पनि विकास छ, दुईटा विपरीत हुन्, ती कुराहरू आए। त यहाँ के छुटेको छ भने गुड गभर्नेन्सको सबैभन्दा डरलाग्दो स्रोत भनेको यो पार्टीहरूले गरेको नेतृत्वको शैली हो। उनीहरू नेतृत्व पनि हडपेर एउटा चाहिँ सर्टेन मानिसहरूको चाहिँ एउटा के भन्छ त्यो सिन्डिकेटबाट चाहिँ तय हुन्छन्। अनि त्यो सिन्डिकेटको पनि बडा भित्रको सिन्डिकेटबाट चाहिँ टिकट वितरण हुन्छ, त्यो पनि ब्रिफ केसमा हो। त्यस भएको हुनाले त्यसलाई कमजोर गराउने कुरा अहिले हामी डायस्पोरामा बसेका मानिसहरूले गर्न सक्ने बहुत राम्रो काम हो। यसमा हाम्रो डाक्टर यादवजी, हाम्रो केशव भट्टराई सर, जसलाई म राम्रोसँग जान्दछु, कि हाम्रो एक्सेस पनि छ नेपालमा, त्यसमा तपाईँ हामी सबै पढ्छौँ आफ्नो ठाउँमा, कि हामीले कहिल्यै पनि तिमीहरूले प्राइमरी इलेक्सन गर, टिकट बनाउने हो राजनीतिक कर्मीले, टिकट नेताले दिने विषय होइन भनेर हामीले यो 20 वर्ष अमेरिका बसेर पनि हामीले भन्न सकेनौँ है। त अहिले मैले यो कुरा मलाई कसरी फ्ल्यासब्याक गर्यो भने यो नेपाली कङ्ग्रेसको अधिवेशन हुँदैछ नि अगाडि र पछाडि, यस्तो पनि कुनै विषय हुन्छ? सके आज गर्नुपर्छ, नसके हिजै गर्न पर्थ्यो, अथवा चाहिँ भोलिभन्दा पर्सि जान हुन्न। यो टाइम हो, यो भोइस हो समयको हो। यो भोइसलाई उनीहरू सुन्न तयार छैनन्। एमाले के भन्छ, नेतृत्व त चुनाव त हामी गर्छौँ, हाम्रो को अध्यक्ष आउने ग्यारेन्टी छ। हेर्नुहोस् समयलाई कसरी रोकेका छन् यी दलहरूले। नेपालको सन्दर्भमा सङ्गठित शक्ति भनेको जसले जेसुकै भनोस् नेपाली काङ्ग्रेस र एमाले हो, तर त्यसलाई धान्न सक्ने हैसियत उहाँहरूमा देखिएन। ए तपाईँहरूको हैसियत देखिएन है भनेर हामीले सम्झाउनु पनि सकेनौँ। यो हामीले एक पेनी पनि खर्च नहुने र हामीले चाहिँ उहाँहरूलाई राम्रोसँग गाइड गर्न सक्ने विषयमा पनि हामीले काम गरेनौँ। र साँच्चै हामी चाहिँ प्रवासी भनेको दालै भात खानका लागि मात्रै प्रवास आएको जस्तो भयो। अब अरू इन्फ्रास्ट्रक्चरका कुरा बनाउने, च्यारिटी गर्ने कुरा त कता गए कता गए, यति सक्ने कुरा पनि हामीले गरेनौँ। मैले यही सम्झाउन खोजेको हो।
धन्यवाद।
अहिले पनि समय छ, हामीले चाहिँ नेपाली काङ्ग्रेस एमाले अधिवेशन गरौँ, नयाँ नेतृत्व आओस् जसले यी हाम्रा 3-4वटा मुद्दाहरू जेनजीले उठाएकोलाई समावेश गरून् र टिकट चुनाव लड्ने पात्रले बनाओस्, नेताले म्यानेज गर्ने हो, सिद्धान्त दिने हो। यो कुरा म्यासेज गरौँ भन्छु।
Thank you sir, thank you, thank you Santoshji.
जय नेपाल, नमस्कार।
एकदम बुँदामा सेकेन्डमा सकौँ है, मिनटमा होइन, सेकेन्डमा।
हस्, thank you so much. ल, मैले एकदमै चाहिँ बुँदामै सकेँ होइन। मलाई चाहिँ सुरुमा के लाग्छ भने एकदम यो थटफुल एकदम डिस्कसन अथवा इन्ट्रेक्सनलाई चाहिँ धेरै धेरै धन्यवाद होइन। तपाईँहरूसँग चाहिँ मैले धेरै कुरा सिक्न पाएँ, त्यसको लागि म हजुरहरूप्रति अनुग्रहित छु। अनि अर्को कुरा मलाई के लाग्यो भने everyone is a liar when it serves our purpose भन्छ नि, हो त्यस्तै जस्तो लाग्यो मलाई यहाँ सबैजना कुरा सुन्दाखेरि चाहिँ होइन। अनि कर्तव्य बिनाको अधिकार, उत्पादन बिनाको वितरण र योग्यता बिनाको आकाङ्क्षाको जगमा खडा भएको समाज अथवा चाहिँ राष्ट्र जहाँ पुग्नुपर्ने हो हामी पनि ठ्याक्कै त्यहीँ पुग्दैछौँ जस्तो लाग्छ। र यति भनेर मैले दुईवटा क्वेसन गर्छु, ठ्याक्कै दुईवटा क्वेसन गर्छु पोइन्टमा है। एउटा चाहिँ अघि नागरिक समाजको कुरा आयो, दण्ड हामीले 62 63 यता तपाईँको चाहिँ दण्डहीनता र तपाईँको हिंसा हाम्रो समाजको लागि चाहिँ सामान्य भयो होइन हजुरको एउटा कुरा हजुरको। अनि त्यस पछाडि अर्को कुरा चाहिँ हिंसापछिको चाहिँ समाज जोड्ने र संवेदनशीलताको चाहिँ विकास गर्न हाम्रो राजनीतिक नेतृत्व, बुद्धिजीवी, हामी आफैलाई बुद्धिजीवी भन्छौँ नि, र पत्रकार अनि तथाकथित नागरिक समाज चाहिँ कहाँनिर चुक्यो जस्तो लाग्छ मलाई चाहिँ। यो चाहिँ संजय उपाध्याय र डाक्टर भट्टराईलाई सोध्न मन लाग्यो एउटा। अनि अर्को कुरा चाहिँ उत्तेजना उग्रताले भरिएको चाहिँ प्रतिक्रियात्मक राजनीतिक वातावरणलाई रचनात्मक, चेतनामूलक, दीर्घायु र सम्यक चाहिँ कसरी बनाउने होला? हामीलाई त त्यो पो खाँचो छ जस्तो लाग्छ मलाई चाहिँ। Thank you, यति नै सोधेँ मैले।
धन्यवाद। सन्तोषजीको अनुहार हेर्न पर्यो भनेर माग आइरहेछ यहाँ। ल, यो सबै प्रश्नहरूलाई एकत्रित गरेर छोटोमा समराइज गरिदिनु हुनको लागि म संजय उपाध्यायज्यूलाई फेरि अनुरोध गर्न चाहन्छु।
हजुर, प्रश्न कमेन्टहरूको लागि धन्यवाद। धेरै गहकिलो कुराहरू आए यहाँ। म यसमा सबभन्दा चाहिँ भगीरथ योगीजीले लियो रोजलाई उद्धृत गरेर सोधेको प्रश्नबाटै सुरु गरौँ कि नेपालको डोमेस्टिक पोलिटिक्स चाहिँ जियो पोलिटिक्सले गाइड गर्छ, फरेन पोलिसीले, फरेन उसले गाइड गर्छ भन्ने कुरामा त्यो म सहमत छु त्यसमा। र अहिले जेनजी आन्दोलन पश्चात के होला कसो होला त्यो त हेर्न बाँकी नै रहला। तर तपाईँले मोडर्न इतिहासै हेर्नुभयो भने र यो एउटा प्रश्न पनि आएको थियो कि नेपालमा यो बारम्बार आन्दोलन किन हुने गर्छ भन्ने, तपाईँले बृहत उसमा हेर्न जानुभयो भने 7 साल, 46 साल, 62 63को तपाईँले यसो उनै गर्नुभयो भने हामीले 7 सालमा के गर्यौँ भन्दाखेरि राणा फालेर प्रजातन्त्र ल्यायौँ भन्यौँ, तर भएको के रहेछ भने श्री 3 मोहन शमशेरको सट्टा श्री मोहन शमशेर हामीले पदासीन गऱ्यौँ र त्यसबाट अगाडि आयो, त्यो अधुरै रह्यो, त्यसको त्यो कन्फ्लिक्ट रेजोल्युसन भएकै थिएन भन्ने हिसाबमा गयौँ। 46 सालमा पनि हामीले विचार गऱ्यौँ भने राजा वीरेन्द्रले त्यो राति के गरेका थिए, निर्दल न हटाएका थिए। त पञ्चायत बहुदल भएको थियो, पञ्चायतमा बहुदल आएको हो कि बहुदलीय व्यवस्था नै आएको हो, त्यो रात भन्ने चिज नै हामीले थाहै नपाइकन अझ एक हप्ता 15 दिनको रस्साकसीपछि बल्ल पूर्ण रूपमा बहुदल आएको भन्ने चाहिँ हामीले आभास पायौँ। अब 62-63मा हेऱ्यौँ भने पनि अब राजा फालेर गणतन्त्र ल्याएको भन्ने हिसाबको अहिले हामीले त्यसलाई मान्छौँ। तर त्यो बेला पनि त अब गिरिजाप्रसाद कोइराला प्रधानमन्त्रीज्यूले राजैबाट शपथ ग्रहण लिनुभएको थियो होइन। अब गणतन्त्र आएको रहेछ, गणतन्त्रकै माग रहेछ भन्ने चिज चाहिँ भन्नुको मतलब चाहिँ के हो भने हाम्रो त्यो आन्दोलनहरू एक ठाउँमा पुगेर सकिने नै त्यसको लजिकल कन्क्लुजन हुन नपाउँदै एक किसिमको सहमति जुन मैले अघि व्याख्या गरेको तीन परिदृश्यमा यो सबभन्दा यो एउटा कम्प्रोमाइजमा गएर चाहिँ हामीले सकायौँ। त्यो नै हाम्रो अवस्था हो। अब त्यो हुनुमा के छ भन्दाखेरि हो हाम्रो भौगोलिक अवस्थिति, हाम्रो राजनीति र भू राजनीतिले गर्दाखेरिको मेल बिमेल, अब राजनीति र भू राजनीतिको मेल हुन्जेल एक किसिमको स्टेबिलिटी पनि रहन्छ होला। एक किसिमको विमति हुँदाखेरि त हाम्रो यो सधैँ नै अप्ठ्यारो नै भयो र त्यसकै आधारमा हाम्रो राजनीतिलाई ग्रस्त पारेको छ फ्याक्सनलिजम। अब अझ भन्ने नै हो भने नेपालको एकीकरण पश्चात नै यो सबै भयो भन्थे नि। अब जङ्गबहादुरको उदय हुनुभन्दा पहिला प्रो चाइनिज र प्रो ब्रिटिस क्याम्प हुन्थे भारदारी सभामा भन्ने त्यो हामीले एउटा रेकन्साइल गर्नै सकेनौँ कि एउटातिरको पुच्छर नसमातिकन हामीले केही गर्न उँभो लाग्नै सक्दैनौँ भन्ने चिजमा लाग्यौँ। पात्रहरू फेरिए होलान्, वैदेशिक पात्रहरू फेरिए होलान् र यो सबै जोडजाड गर्दाखेरि यो लियो रोजको कुरामा आउने चिजमा मैले सहमति नै जनाएको हुन्छ। र जेनजी आन्दोलनमा पनि अब त्यसमा हामी डिस्कस गऱ्यौँ। सुरुमा वैदेशिक रोल कतिको थियो, हाम्रो आन्तरिक उपज कतिको थियो, त्यसमा हामी छलफल गर्दै पनि गरौँला। तर त्यसको स्टेक होल्डर नै धेरै नेपालमा विदेशी स्टेक होल्डर नै धेरै भएपछि त्यो एउटा किसिमको उनीहरूको इन्भल्भमेन्ट हुने त छँदैछ र त्यसमा हामीले त्यसलाई रेकन्साइल गर्न सक्ने, अब हामीले you are giving what you are handed, अब त्यसमा हामीले कुन किसिमले हामीले त्यसलाई रेकन्साइल गर्न सक्छौँ, त्यो लिडरसिपमा फङ्सन हो। त्यो लिडरसिपले कतिको चिजमा हाम्रो एजेन्सीलाई असर्ट गर्न सक्छ, कति किसिमले त्यसलाई उ गर्न सक्दैन। एकजनाले अघि कमेन्ट पनि गर्नुभयो, देखावटी रूपमा होइन कि एउटा राष्ट्रवादी नेसनलिस्टको हिसाबले कार्यले देखाउन सक्ने लिडरसिप हामीले ल्याउनुपर्छ भन्ने चिज भयो। त्यो पनि साह्रै यसमा सहमत छु। त्यसले गर्दाखेरि हाम्रो यो अहिलेसम्मको अधुरो परिवर्तनका आकाङ्क्षा, परिवर्तनका र उपलब्धिहरू पनि त्यसलाई तोड्दै यो जेनजी आन्दोलन अगाडि बढोस् भन्ने हामीले कामना गर्न सक्छौँ। त्यसमा हामीले यहाँ बसेका मान्छेहरूले के कसो गर्न सक्छन् भन्ने चिज पनि राम्रो आइडियाहरू आए। विदेशमा बसेका नेपालीहरूको रोल के हुनसक्छ त्यसमा पनि भयो। र त्यो दबाबमूलक एउटा परिस्थिति हामीले कसरी ल्याउन सक्छौँ त? आजीवन एउटा पोलिटिसियनको आजीवन एउटा प्रोफेसनै नबनाइकन त्यसलाई पब्लिक सर्भिसको एउटा आयामको रूपमा स्थापित गर्न के गर्न सक्छौँ? यी सब कुराहरू जुन अहिले फ्लोरमाबाट निस्केका कुराहरू हुन्, ती सब यो एकदम 101 सुझावहरू र यो ओपिनियनहरूलाई एकदम त्यससँग सहमत हुनै पर्छ हामीहरूले। र त्यो आधारबाट अगाडि बढ्न हामीले यहाँबाट आएका विचारहरू पनि थोरै मात्रामा भए पनि त्यसलाई गर्न सक्यौँ। त्यसमा हाम्रा नेपालमा लिडरसिप पोजिसनका मान्छेहरू, नीति निर्माताहरूले आत्मसात गरेर अगाडि बढ्न सक्यो भने एक किसिमको भविष्य उज्जवलतातर्फ अगाडि बढ्न सक्छ भन्ने चाहिँ एउटा कामना गर्न सकिन्छ। त्यही भन्दै म आफ्नो मन्तव्य टुङ्ग्याउँछु।
धन्यवाद संजय उपाध्यायज्यू, यहाँको समय र सारगर्भित भावनाहरूको लागि। जय नेपाल इन्टरनेसनल फाउन्डेसन, ग्लोबल नलेज नेटवर्क र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँलाई धेरै धेरै धन्यवाद। र हामीसँग म अन्तिममा नाम लिन चाहन्छु, अर्जुन बन्जाडेज्यू पनि हामीसँग उपस्थित हुनुहुन्छ र प्रिय रञ्जन दाहाल, पुनम गौतम, यहाँहरू सबैलाई पुनः धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रममा उठेका केही प्रश्नहरू जुन छुटेका छन् भने त्यसलाई एड्रेस गर्दै यो कार्यक्रमलाई यहीँ समापन गरिदिनु हुनको लागि म जय नेपाल इन्टरनेसनल फाउन्डेसनका अध्यक्ष यादव पण्डितज्यूलाई यो समय दिँदै म निरज श्रेष्ठ पनि बिदा हुन चाहन्छु। धन्यवाद।
त्योभन्दा पहिले एकचोटि निरजजी, मलाई बोलाउनु भएकोमा, मलाई यो मौका दिनुभएकोमा म साह्रै ऊ छु, ग्रेटफुल छु। मैले पनि धेरै चिज धेरै सिक्न पाएँ। असाध्यै यो सारगर्भित एउटा छलफल भयो। यो छलफल जारी रहोस् भन्दै म आफ्नो कृतज्ञता प्रस्तुत गर्न चाहन्छु।
धन्यवाद। धन्यवाद। यादव दाई।
हस्, thank you Niraj ji, राम्रोसँग कार्यक्रम सञ्चालन गर्नुभयो। र सञ्जयजीले हाम्रो निमन्त्रणा स्वीकार गरेर हाम्रो कार्यक्रममा आउनुभयो। हामीलाई आशा छ उहाँ हाम्रो भविष्यमा पनि हाम्रो यो जय नेपाल फाउन्डेसनले गर्ने सबै कार्यक्रमहरूमा समय मिलेसम्म उपस्थित हुनुहुनेछ as a part of team। यो कुनै यो फर्मल स्ट्रक्चरल अर्गनाइजेसन भन्दा पनि इन्फर्मल नेटवर्क जस्तो हो हामीले बनाउनु खोजेको। कार्यक्रममा सहभागी हुनुभएका सबै विद्वान साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु जय नेपाल फाउन्डेसनको तर्फबाट। हामी भविष्यमा पनि यस्तो खालको कार्यक्रमहरू, विचार विमर्श कार्यक्रमहरू र हामीले हाम्रो तिनवटा फ्रन्ट छ भने जस्तै एउटा चाहिँ यो नलेज ट्रान्सफरसँग रिलेटेड, छलफलसँग रिलेटेड, नेपालको पोलिसीमा इन्फ्लुएन्स गर्ने खालको कार्यक्रमहरू चाहिँ हामीले यो नलेज नेटवर्क मार्फतबाट गरिरहेछौँ। यो यस्तो कार्यक्रमहरू भविष्यमा पनि गर्छौँ। हाम्रो अरू कार्यक्रमहरू पनि हामीले निरन्तर रूपमा गरिरहेछौँ। च्यारिटीसँग रिलेटेड कार्यक्रम पनि हाम्रो युथ र वुमेन नेटवर्कले, त्यस्तै गरेर अरू विषयसँग सम्बन्धित कार्यक्रमहरू हामी त्यही सम्बन्धित नेटवर्कबाट गरिरहेछौँ। भविष्यमा पनि हामी यस्तो कार्यक्रमहरू अर्गनाइज गर्नेछौँ। सबैलाई यो कार्यक्रममा उपस्थित हुनुभएकोमा फेरि पनि हृदयदेखि धन्यवाद दिँदै आजको कार्यक्रम लामो कुरा नगरिकन यहीँ समाप्त, औपचारिक रूपमा समाप्त भएको घोषणा गर्न चाहन्छु। Thank you. जय नेपाल। रेकर्डिङ पनि बन्द हुन्छ।
धन्यवाद, धन्यवाद सबैलाई।